अब हामीसँग वार्ता गर्नको लागि, हामीसँग संवाद गर्नको लागि र देशको बारेमा चिरफार गर्नको लागि वरिष्ठ पत्रकार ऋषि धमला हाम्रो साथमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार, बस्नुहोस्।
Thank you so much Gaurav पौडेलजी। आराम हुनुहुन्छ? ठिक छ, एकदम ह्याप्पी हुनुहुन्छ नि?
आराम, एकदमै एकदमै आराम। आज अरू दिन
100 घन्टा बहस गर्नु छ, 100 घन्टा।
100 घन्टा, आज अरू दिनभन्दा तपाईँ ह्यान्डसम देखिनु भएको छ, कारण के हो?
गौरवजी तपाईँ झन् ह्यान्डसम हुनुहुन्छ एकदम। तपाईँको मुहारमा मुस्कान देखेर म खुसी छु, किनभने तपाईँ लगातार बसमा हुनुहुन्छ होइन? करिब करिब 5-6 घन्टा भइसक्यो तपाईँ बसमा बसेको, 8 घन्टै भयो कहाँ, 9 घन्टा, 1 बजेबाट सुरु गरेँ 9 घन्टालाई, 9 घन्टा, 9 घन्टामा तपाईँको मुहारमा मुस्कान छ, तपाईँ थकी देखिनुहुन्न। तपाईँले 100 घन्टा चाहिँ एउटा रेकर्ड तोड्नको लागि सफलता प्राप्त गर्नुहुन्छ।
जस्तो ऋषिजी, आजको दिनमा प्राइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। आज भनिदिनुहोस्, जनता जान्न चाहन्छन् अब देशको निकास के हो?
प्राइम टाइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिरहेछौँ, विश्वभरका जनताले हेरिरहेछन्, नेपालीले पनि हेरिरहेछन् र गौरव पौडेलले हिम्मत गर्यो है, साहस गर्यो है भनेर पहिला तपाईँको प्रशंसा भइरहेको छ क्या। मैले यसो हेरेँ सोसियल मिडियामा होइन, टिका टिप्पणी पढेँ र एउटा युवा फुर्तिलो स्मार्ट होइन, केही गर्न चाहने र नेपालको पत्रकारिताबाट जेन्जी जनविद्रोहबाट एउटा सुधार गरेर नेपालको पत्रकारितालाई चाहिँ सशक्त एउटा आजको दिनमा छ नि समस्याको समाधानको लागि पनि पत्रकारिता क्षेत्रको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले किनभने समस्या मात्रै देखाउने होइन, समाधानको उपाय पनि देखाउनु पर्छ। जनता जान्न चाहन्छन् आज, किनभने यतिखेर चाहिँ म जनता जान्न चाहन्छन् कार्यक्रमको स्टुडियोमा हुन्थेँ, आज तपाईँको स्टुडियोमा आइपुगेको छु होइन।
हो, एकदम एकदम।
यतिखेर मैले प्रश्न सोधिरहेको के हुन्थ्यो भने तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ क्या।
भन्नुहोस्, अब देशको निकास के हो? अब हामी कसरी अगाडि बढ्नुपर्छ पत्रकारिताको क्षेत्रबाट, हरेक क्षेत्रबाट चाहिँ अब दिनुपर्ने निकास र अब सोच्नुपर्ने देशको भिजन र म्यान्डेट के हो?
अब देशको निकासलाई सर्वपक्षीय एउटा सहमति चाहिन्छ।
कस्तो किसिमको सहमतिको परिकल्पना गर्नुहुन्छ?
सर्वपक्षीय भनेको सबै शक्ति हटाउने, सबै शक्तिले अपनत्व गर्ने देशलाई निकास आजको आवश्यकता हो। सबै पोलिटिकल पार्टी, नागरिक समाज, विभिन्न तह तब्का एक ठाउँमा बसेर देशको निकासको लागि र निर्वाचनको लागि अहिले एउटा बहस सुरु भएको छ, निर्वाचनकै संसद पुनर्स्थापना बहस सुरु भइसक्यो। फागुन 21 को निर्वाचनको विकल्प के त भन्ने कुरा पनि आइसकेको छ। तर म भन्छु दलहरूलाई एक बनाएर सबै शक्ति एक भएर निर्वाचनमा गएर देशलाई निकास दिने हो कि
के फागुनमा निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
राज्य संयन्त्रले चाह्यो भने, सरकारले चाह्यो भने, शान्ति सुरक्षाको प्रत्याभूति जनताले पायो भने, खास गरी शान्ति सुरक्षा आजको अहम विषय हो गौरवजी।
जुन भदौ 23 र 24 को आन्दोलन पछाडि देशको अवस्था आज अशान्तिमय बनेको छ। अन्तरिम सरकार बन्यो, यो सरकारले जुन किसिमको शान्तिको प्रत्याभूति गर्नुपर्ने त्यो गर्न नसकेको अवस्था, अझै पनि आन्दोलन तरल अवस्थामा भएको अवस्था छ र त्यो तरल अवस्थामा भएको युवाहरूको जोस जति बेला जता पनि पोखिन सक्ने अवस्था देखिएको छ। आन्दोलनको विकल्प आन्दोलन भनेर लागिरहेका छन् केही साथीहरू। केही साथीहरू अब हामी संसद पुनर्स्थापना गर्छौँ भनेर लागिरहेका छन्, कसैले हुन दिन्नौँ भनिरहेका छन्, कसैले निर्वाचन हुन दिन्नौँ भनिरहेका छन्। अब यो सबैलाई एकताको बिन्दुमा ल्याएर एउटै ठाउँमा ल्याएर कुरा गर्नको लागि अब के गर्ने भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, अब गर्ने काम तीनवटा काम म बुदागत रूपमा भन्छु। पहिलो कुरा त वर्तमान सरकार सुशीला कार्कीको नेतृत्व सरकारले देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने, देशमा जनताको चाहना अनुसार काम गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासनको प्रत्याभूति दिने। जेन्जी आन्दोलनको जुन किसिम जनविद्रोहको सन्देश के थियो, भदौ 23 गते जसरी होनार युवामाथि प्रहार भयो, गोली प्रहार भयो, ताकी ताकी गोली हानियो, निधारमा गोली हानियो र 19 जना होनहार युवाहरूको हत्या गरियो।
ताकी ताकी निधारमा गोली हानियो,
उनीहरूलाई चाहिँ छानबिन गरेर कटघरामा ल्याएर कानुनी प्रक्रिया पुरा गरेर, हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुनी राज्य छ, प्रक्रियामा गएर कारवाही गर्नुपर्छ। म भन्छु सरकारलाई, प्रधानमन्त्री सुशीला कार्कीलाई यो कार्यक्रम हेरिरहँदाखेरि उहाँले पनि अहिले गर्नुपर्ने कामको एउटा फेरिस्त बाहिर ल्याउनु पर्यो क्या। के काम गर्ने? पहिलो काम मैले भनेको छु शान्ति सुरक्षाको प्रत्याभूति दिने। देशमा जनताहरू सन्तासमा छन्, अझै पनि जनता के हुने हो, कसो हुने हो देशमा भन्ने बारेमा एकदम दुविधामा अन्यलमा छन्। यो सरकार बनेको पनि 100 दिन पुग्न लाग्यो सुशीला कार्कीको नेतृत्व सरकारले जनतामा खोइ शान्ति सुरक्षाको प्रत्याभूति दिन सकेको, खोइ लुटेका हतियारहरू आज गौरवजी यो सरकारले नियन्त्रण गर्न सकेको, खोइ कहाँ छ त्यति धेरै हतियार, कसरी राखेको छ? म गृहमन्त्री ओम प्रकाश राईलाई भन्न चाहन्छु, ती हतियारहरू राज्यले नियन्त्रणमा लिनु पर्दैन, राज्य समेत सक्रिय हुनु पर्दैन। राज्यले चाह्यो भने असम्भव के छ?
राज्यले नचाहेको हो,
राज्य गम्भीर भएन यसमा।
किन गम्भीर भयो?
अब भागेका कैदीबन्दीहरूलाई के राज्यले नियन्त्रणमा लिन सक्दैन? 5-6 हजार कैदीबन्दीहरू अहिले बाहिर छन्, उनीहरूलाई नियन्त्रणमा लिनु पर्दैन राज्यले। म जेलमा बस्ने मान्छेहरू सबै दोषी छ भनेर भन्दिनँ। जेलमा बस्ने मान्छेहरू कतिपय मान्छे निर्दोष पनि छन्। हामीले जेललाई सुधार पनि गर्नुपर्छ। यो कार्यक्रम जेलमा बस्ने कैदीहरूले पनि हेरेका छन्, उनीहरूले मलाई भन्छन्, म जेलमा जाँदाखेरि अस्ति म रवि लामिछानेलाई भेट्न गएँ, रविजीले भन्नुभयो जेलमा बस्ने मान्छेहरू सबै गलत छैनन् है ऋषिजी, कतिपय मान्छे अन्याय पनि परेका छन्, मलाई पनि थाहा छ।
के भन्नु रविजीले?
त्यसैले मैले के भनिरहेको छु भन्दाखेरि पहिलो कुरा देशमा शान्ति सुरक्षा अमन चयन, दोस्रो कुरा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारलाई कारबाही, तेस्रो कुरा सुशासन र डेलिभरी, अनि दलहरूको बिचको एकता, सर्वपक्षीय सम्मेलन, सर्वपक्षीय एउटा राष्ट्रिय सहमति, सबै दलको बिचमा, सबै शक्तिको बिचमा एकदम सहमति आजको आवश्यकता छ गौरवजी।
भद्र सहमति।
देशमा सहमति कायम गर्न सकेन भने हामीले देशमा प्रगति र उन्नति गर्न सक्दैनौँ, देशलाई अगाडि बढाउन सक्दैनौँ। देशमा आज सम्भावना छ, नेपालमा नेपालीहरूले यो देश बनाउने हो। आज विदेशमा गएका नेपालीहरूको देशप्रतिको माया प्रेम यति ठुलो छ नि, उनीहरू भन्छन् यो देशमा विकास होस्, नेपालमा प्रगति होस्, उन्नति होस्, लगानीको वातावरण बनोस्। तर हाम्रो देशमा 7 सालदेखि अहिलेसम्म जेनजी जनविद्रोहसम्म आइपुग्दाखेरि 4वटा क्रान्ति र आन्दोलन भयो गौरवजी। कुनै पनि आन्दोलन र क्रान्ति निष्कर्षमा पुगेन, सम्झौता सम्झौता सम्झौता। 7 सालमा सम्झौता भयो राजासँग, दिल्लीसँग दलहरूले सम्झौता गरे। 46 सालमा राजा र दलहरूको बिचमा सम्झौता भयो, त्रिपक्षीय सम्झौता। 62-63 सालमा पनि माओवादी र दलहरूको बिचमा सम्झौता भयो, त्यतिखेर राष्ट्र संस्था फाल्नको लागि सम्झौता भयो। जहिले पनि आन्दोलन सम्झौता टुङ्ग्यो र जेनजी आन्दोलन पनि भदौ 23 र 24 गते भएको आन्दोलन पनि 26 गते गएर सम्झौतामा टुङ्गियो।
सम्झौताले किन निष्कर्ष पुऱ्यायो?
सम्झौता किनभने जेनजीहरूको मर्म र भावना अनुसार यदि सम्झौता भइदिएको भए, त्यो आन्दोलनमा जेनजीहरूको मात्रै सहभागिता भइदिएको भए आज यस्तो अवस्था आउँथेन। त्यतिखेर धेरै शक्तिहरूले खेले, चलखेल गरे र आज देशमा समस्या छ। समस्याको समाधान नेपालीले गर्ने हो, अहिलेको पुस्ताले गर्ने हो, युवा पुस्ताले गर्ने हो, तपाईँ हाम्रो पुस्ताले गर्ने हो। देश बनाउने हो, देशमा भ्रष्टाचारलाई कारवाही गर्ने हो, सुशासनको प्रत्याभूति दिने हो। देशमा अब विकास र समृद्धिको यात्रा सुरु भयो। युवाहरूले रोजगारी खोजेका छन्, युवाहरू आज विदेशमा छन्। गौरवजी कति पीडा छ, खाडी मुलुकमा जानुहोस् त कति युवा रोइरहेछन्, यो देशलाई कति उनीहरूले माया गर्छन्। उनीहरूले तपाईँलाई थाहा छ, यति समस्या र पीडा हुँदा हुँदै पनि उनीहरू आफ्नो देशप्रति आफूले कमाएको पैसा रेमिट्यान्स आज यो देशमा पठाइरहेछन्। आज यो देश नेपाल रेमिट्यान्सको कारणले चलेको छ। गौरवजी, हामीले आज यो देशमा गौरव गर्नै पर्छ। तपाईँले जुन किसिमको एउटा काम सुरु गर्नु भएको छ नि, यो अभियानले एउटा सन्देश पनि गएको छ। तपाईँले बिहानदेखि जसरी आज 1 बजीदेखि जुन किसिमको वक्ताहरू ल्याउनु भयो नि, समस्याको समाधानका बारेमा तपाईँले बहस गर्नुभएको छ। अब देशमा के गर्ने त, अब के गर्ने, अब निचोड के, निष्कर्ष के, अब देश कसरी बनाउने?
अब के गर्ने? अब निचोड के हो? अब निष्कर्ष के हो?
पहिला त म भन्छु दलहरूले व्यक्तिगत स्वार्थमा त माथि उठ्नु पर्यो, नेसनल इन्ट्रेस्टमा काम गर्नु पर्यो। दलहरू अहिले हेर्नु त व्यक्तिगत स्वार्थमा, नेतृत्वमा होडबाजी छ। एमालेको महाधिवेशन चलिरहेको छ, आज पनि महाधिवेशनमा मतदान हुन सकेन। अब मतदान भोलि बिहान 8 बजीसम्मको लागि स्थगित भएको छ।
अवस्था अन्यलमा छ।
होइन, एउटा पार्टीको नेतृत्व चयन गर्न त्यहाँ सकस छ, महाभारत छ। कङ्ग्रेसको महाधिवेशन हुन सकेका छैन, नेतृत्व चयनमा त्यहाँ अर्को सङ्कट छ। नेपाली कम्युनिस्ट पार्टीमा त्यस्तै छ, नयाँ दलहरूमा पनि तपाईँलाई समस्या छ। वैकल्पिक शक्तिहरू पनि एक भएर आउन सकेका छैनन्, चारतिर चार मुख फर्काएर बस्छन्। हेर्नुहोस् वैकल्पिक शक्तिहरू, किनभने उनीहरू त एक हुनुपर्ने हो नि त। जेनजी आन्दोलनको जनविद्रोहको सन्देश के भन्दा तिमीहरू मिल, देश बनाऊ।
वैकल्पिक शक्तिहरू पनि एउटा बिन्दुमा, एकताको बिन्दुमा आउन नसक्नुको मुख्य कारण के जस्तो लाग्छ तपाईँलाई?
त्यसमा 4-5वटा कारण स्वार्थ छ।
एक
सबैलाई एकैचोटि मन्त्री र प्रधानमन्त्री बन्नु छ, स्वार्थ।
नम्बर स्वार्थ, दुई नम्बर
किनभने दोस्रो कुरा के छ भने उनीहरूले चाहेर पनि आफू मिल्न सक्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको दबाब छ नेपालको पोलिटिक्समा।
ए
मैले सत्य कुरा बोलेँ आज तपाईँलाई, नेपालको राजनीतिमा यहाँका नेताले चाहेर पनि उनीहरू मिल्न सक्दैन, त्यस्तो लिडरसिप छैन क्या विदेशीको प्रभावलाई थेक्न सक्ने।
भनेको वैकल्पिक दल
म एउटा कुरा तपाईँलाई भन्छु आज, एकदम मैले बाहिर भनेको छैन, 2062-63 सालको जनआन्दोलनको बेला कुरा गर्दैछु म। त्यतिखेर 7 दल र माओवादीको बिचमा एउटा सम्झौता भयो, 12 बुँदे सम्झौता। त्यो सम्झौता भइसकेपछिको कुरा गर्न चाहन्छु म तपाईँलाई। जब नेपालमा आन्दोलन सुरु भयो चैत 24 गते र वैशाख 8 गते गिरिजाप्रसाद कोइरालाको निवासमा त्यतिखेर विदेशी राजदूतहरू गए, सबै देशका राजदूतहरू गए र उनीहरूले भने अब तपाईँ प्रधानमन्त्री बन्नुहोस्, राजा ज्ञानेन्द्र शाहले तपाईँलाई प्रधानमन्त्री बनाउन तयार हुनुभयो, आन्दोलन रोक्नुहोस् भनेर भने। गिरिजाले के भन्नुभयो थाहा छ? म त्यतिखेर उहाँसँगै थिएँ, सबै राजदूत थिए त्यहाँ, चिनका, भारतका, अमेरिकाका, विश्वका छन् नि, युरोपियन युनियनका महाशक्ति राष्ट्रका राजदूतको अगाडि गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो गौरवजी तपाईँलाई थाहा छ? गिरिजाले भन्नुभयो संसद पुनर्स्थापना नभएसम्म म ब्याक हुन्न, राजा ज्ञानेन्द्र शाहलाई तपाईँले सुनाइदिनुहोस्, गिरिजा प्रसाद कोइराला जबसम्म सम्झौता पुनर्स्थापना हुँदैन सम्झौता गर्दैन र आन्दोलन रोक्दैन भन्नुभयो। त्यतिखेर जनताको साथ थियो। यदि जनताको साथ भयो भने नेताहरूले काम गर्न सक्छन्। अहिले जनता अन्यलमा छन्। जनताले छ नि धेरै समर्थन गरे दलहरूलाई, काङ्ग्रेसलाई, एमालेलाई अथवा माओवादीलाई। अहिले नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्माले साथ दिए होइन, काङ्ग्रेसले 15 सालमा दुईटै मत ल्याए होइन, बीपी कोइरालाले। इतिहास साक्षी छैन। काङ्ग्रेसले दुईपल्ट हाम्रो देशमा बहुमत ल्याएको होइन, दुईटै मात्र होइन, 48 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्व सरकार बन्यो, तिनीहरू दल चुके।
तर आज तिनवटै दल चुके।
56 सालमा काङ्ग्रेसको नेतृत्व सरकार बन्यो, बहुमतको सरकार। र 2074 सालमा नेपालमा पहिलोपटक कम्युनिस्टहरूको नेतृत्वमा बहुमतको सरकार बन्यो होइन, केपी शर्मा ओली प्रधानमन्त्री भएको होइन। नेपालमा जनताले के जनादेश नदिएको हो? जनादेश अनुसार हाम्रो देशको नेताहरूले काम गरिदिएको भए, इमान्दारिताका साथ काम गरिदिएको भए, वफादारिताका साथ काम गरिदिएको भए, देशमा विकास र समृद्धिलाई ध्यान दिएको भए, नातावाद कृपावादमा नलागेको भए, भ्रष्टाचारमा र भ्रष्ट सोच र चिन्तनमा नलागेको भए आज यो अवस्था आउँथ्यो। आज हामी सँगसँगै अगाडि बढेको देशले कति प्रगति गरेको गौरवजी मलाई बताउनुहोस् त। भारतमा हेर्नुहोस् त, यही बिहारमा हेर्नुहोस्, आज नीतिश कुमार 10औं पटक मुख्यमन्त्री बन्नुभयो र आज बिहारको विकास हेर्नुहोस्। म तपाईँलाई टाढा लिएर जान चाहन्न। हेर्नुहोस् चिनको विकास हेर्नुहोस्। आज तपाईँलाई थाहा छ पछिल्लो समय बङ्गलादेशमा त सङ्कट आयो, किनभने त्यहाँ पनि जेन्जी विद्रोहपछि अहिले विकास त्यहाँ हुन सकेका छैन। तर अरू देशमा भुटानमा हेर्नुहोस् न विकासको। त्यसैले विकास आज सिङ्गापुर हेर्नुहोस् कति अगाडि बढिसक्यो। त्यसैले हामीले किन विकास गर्नु? मलेसियाको कुरा छोडिदिनुहोस्, युरोपको कुरा छोडिदिनुहोस्, जापानको कुरा छोडिदिनुहोस्। हामी सँगसँगै मुलुकहरूले गरेको प्रगति हेर्दा लोभ लाग्छ। हाम्रो देशको नेताहरूलाई देश कसरी बनाउनु चिन्तै छैन। जसरी हुन्छ कार्यकर्ता, जसरी हुन्छ दलको शर्त, जसरी हुन्छ एउटा नेता लगातार त्यही दलमा बस्नु परेको छ, नेतृत्वमा बस्न परेको छ, उसलाई 30 वर्ष होस्। मैले 2048 सालपछिको पत्रकारिता कुरा गर्न चाहन्छु। म 46 सालको जेन्जी आन्दोलन पछिको जेन्जी आन्दोलन मैले किनभने म जेन्जी पुस्ता थिएँ त्यतिखेर। 46 सालको जनआन्दोलन म 7 दिन हिरासतमा बसेको मान्छे, प्रजातन्त्रको लागि, प्रजातन्त्र चाहिन्छ भनेर म सडकमा जाँदाखेरि मलाई समातेर तत्कालीन पञ्चायती सरकारले मलाई हिरासतमा लियो र त्यतिखेर महेन्द्र पुलिस क्लब थियो, अहिले पुलिस क्लबमा मलाई त्यहाँ राख्यो। म भन्दैछु कि तपाईँलाई हाम्रो देशको कुरा गर्दैछु मैले, किन भन्दाखेरि नेताको दूरदर्शिताको कुरा गर्दैछु क्या। नेताहरू गम्भीर भइदिएको भए, नेताहरूले साँच्चीकै देशलाई माया गरेको भए, नेताहरूले देशको लागि मात्रै काम गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर सोच बनाएको भए केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो, हाम्रो देशमा प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल सबै प्रधानमन्त्री बने। तर देशको आजको मुहार हेर्नुहोस् त, देशको अवस्था आज हेर्नुहोस् त। तपाईँ आज स्काई टावरमा बसेर बस चलाइरहनु भएको छ होइन, 100 घन्टाको बसमा तपाईँ हुनुहुन्छ, एउटा म्याराथन टक सोमा हुनुहुन्छ। विश्वव्यापी रूपमा आज एकजना होनार युवा अब रेकर्ड तोड्छु भनेर तपाईँ कीर्तिमानी कायम गर्न अगाडि बढिरहनु भएको छ। किन भन्दाखेरि तपाईँलाई देशको माया भएर होइन, तपाईँले देशको प्रगति र उन्नति चाहेको होइन, जेन्जी आन्दोलनमा तपाईँले जेन्जी पुस्तालाई ठाउँ दिएको होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि दलका नेताहरू कहाँ चुके? उनीहरूलाई अवसर थियो, त्यो अवसर उनीहरूले चुकाए। अहिले काङ्ग्रेस एमाले जसरी महाधिवेशन लागेका छन् नि, त्यहाँ नेतृत्व हस्तान्तरणमा खोइ पहल भएको, खोइ प्रक्रिया सुरु भएको, फेरि पनि पुरानै नेता, फेरि पनि हानाथाप, हानाथाप, सत्ताको लागि पनि हानाथाप गरे, अहिले पार्टी नेतृत्वलाई हानाथाप गर्ने।
फेरि पनि उही नेतृत्वको हानालुची।
म भन्छु नेताहरू तपाईँहरू एकपटक सोच्नुहोस्, गम्भीर भएर सोच्नुहोस्, अब देश बनाउने कि नबनाउने? आज राष्ट्र सङ्कटमा छ, यो बेला व्यक्तिगत स्वार्थमा त माथि उठ्नुहोस्, नेसनल इन्ट्रेस्टको लागि काम गर्नुहोस्, आज देशको जनताको लागि काम गर्नुहोस् र तपाईँहरूले व्यक्तिगत जुन किसिमको पारिवारिक मोह त्याग्नुहोस्। मेरो अनुरोध छ नेताहरूलाई, अझै पनि तपाईँहरू सच्चिनुहुन्न, सुध्रिनुहुन्न, तपाईँहरू कार्यशैली, जीवनशैली, तपाईँको लवाइ खवाइ हिँडाइ म फरक छैन भने जनताले तपाईँलाई किन साथ दिने?
जस्तो अब जस्तो वर्षौँदेखि तपाईँ पोलिटिसियनहरूको साथ गर्दै आउनु भएको छ, पत्रकारिता गर्दै आउनु भएको छ र नेताहरूलाई धेरैभन्दा धेरै नेतालाई प्रत्यक्ष रूपमा एउटै किचनमा बसेर खाना खानु भएको छ, हरेक नेताहरू नजिकबाट चिन्नु भएको छ। नेताहरूको बाह्य प्रकृति र भित्रको अन्तर्यको प्रकृति के हुँदो रहेछ आज भनिदिनुहोस्, आज नलुकाउनुहोस्।
गौरवजी, तपाईँले गजबको प्रश्न सोध्नुभयो। मैले धेरै नेताको भित्री कुरा पनि लेखेको छु प्रेम र जीवन, मैले तपाईँलाई आज खुलासा गरेँ। किन भन्दाखेरि म साप्ताहिक विमर्शमा काम गर्थेँ। प्रेम र जीवन मैले गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, गणेश मान सिंह, कृष्णप्रसाद भट्टराईको व्यक्तिगत जीवनी लेख्ने मान्छे म हुँ उहाँहरूको। र मदन भण्डारीसँग पनि मेरो छोटो समय सहकार्य भयो। म दृष्टि पत्रिकामा काम गर्थेँ। मदन भण्डारी 46 सालपछि जब संविधान जारी भयो, 46 सालको आन्दोलनपछि जब 47 सालमा संविधान जारी भयो कार्तिक 23 गते, त्यो संविधान जारी भएपछि मदन भण्डारी सार्वजनिक हुनुभयो र उहाँ दृष्टि पत्रिकामा आइरहनुहुन्थ्यो।
एक दिन बिहान म 8:30 बजे दृष्टि पत्रिका पुग्दाखेरि मदन भण्डारी आर्टिकल लेखिरहनु भएको थियो र उहाँ 2-3 घन्टा आर्टिकल लेखिसकेपछि उहाँले मलाई भन्नुभयो, ऋषिजी मलाई भोक लाग्यो भन्नुभयो उहाँले, मदन भण्डारीले, सुन्नुहोस् है। अनि त्यहाँ तल मोमो पसल थियो एकदम, किन उहाँले भोक लाग्यो भन्नुभयो मदन भण्डारीले।
मिठो कुरा आयो।
अनि त्यहाँ मोमो पसल थियो तल केशव स्थापितको घरमा।
ए अँ,
अनि त्यो मोमो पसलबाट मैले 2 प्लेट मोमो किनेर लिएर आएँ। मैले र मदन भण्डारीले सँगै बसेर मोमो खायौँ। त्यो कुरा गोकुल बास्कोटालाई थाहा छ। उहाँ आइपुग्नुभयो पछि गोकुल बास्कोटा, उहाँ दृष्टिमै काम गर्नुहुन्थ्यो। मैले भन्न खोजेको के भन्दा नेताहरूको भित्री कुरा तपाईँले गर्नुभयो, बाहिर एउटा रूप भित्र अर्कै रूप भनेर भन्छन् मान्छेहरू। नेताहरूको सोच होइन, चित्र चरित्र कुरा गर्दाखेरि तपाईँले भन्नुभयो, तर कतिपय नेताहरू खुला हृदयको पनि छन् है।
चित्र र चरित्र फरक।
मैले काम गरेका नेताहरूको कुरा गर्न चाहन्छु। मैले कृष्णप्रसाद भट्टराईको धेरै अन्तर्वार्ता लिएँ। मेरो पत्रकारिताको सुरुवातको समयको कुरा गर्नुहुन्छ भने सबभन्दा बढी अन्तर्वार्ता मैले कृष्णप्रसाद भट्टराईको लिएँ। कृष्णप्रसाद भट्टराई अन्तर्वार्ता दिन पनि एकदम सकेसम्म छ नि, भाग्ने मान्छे हो, अन्तर्वार्ता दिनै नपरोस् भन्ने मान्छे हो। तर म गइसकेपछि उहाँले मलाई हार्नुहुन्थेन। एक दिन त म 9:30 बजे कृष्णप्रसाद भट्टराई कहाँ पुगेँ। काङ्ग्रेस पार्टी फुट्दै थियो, विभाजनको सङ्घारमा थियो। मलाई गिरिजाप्रसाद कोइरालाले भन्नुभयो कृष्णप्रसाद भट्टराईको इन्टरभ्यू चाहियो, म विमर्श साप्ताहिकमा काम गर्थेँ। मैले भित्री कुरा भनिरहेको छु। म पुगेँ, उहाँ खुमलटारमा बस्नुहुन्थ्यो। अनिताजी हुनुहुन्छ, उहाँको अहिले पनि अनिताजी हुनुहुन्छ, उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो अनिता कपालजी। मैले अनिताजीलाई सोधेँ, अनिताजी मलाई कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता चाहिएको छ। उहाँ सुतिसक्नुभयो भन्नु होइन, कहाँ? मलाई त इन्टरभ्यू चाहिएको छ, भोलि बिहान मैले साप्ताहिक विमर्श अन्तर्वार्ता छाप्नु छ। 9:30 बजे है म कुरेको छु कुरेको छु, 10:30 बजे है गौरवजी। अनि मैले ढ्याक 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 गरेर ढोका चाहिँ ढ्याक ढ्याक गरेँ क्या, 10:30 बजे कृष्णप्रसाद भट्टराईको, सुन्नुहोस् है।
राति 10:30 बजे। अँ अँ
अनि कृष्णप्रसाद को बाबु भन्यो, म हो कृष्णप्रसाद भट्टराईज्यू, को तपाईँ भने, म ऋषि धमला। कृष्णप्रसाद भट्टराई किन राति 10:30 बजे? मलाई अन्तर्वार्ता चाहियो कृष्णप्रसाद भट्टराईजी भनेर मैले भनेँ। ए बाबु म सुतिसकेँ भन्नुभयो। होइन कृष्णजी, मलाई तपाईँको अन्तर्वार्ता जसरी पनि चाहिन्छ, भोलि बिहान मैले साप्ताहिक विमर्शमा छाप्नु छ भनेपछि 11 बजे कृष्णप्रसाद भट्टराई इन्टरभ्यू दिन तयार हुनुभयो, 11 बजे। अनि मैले त्यो अन्तर्वार्ता लिएर 11:30 बजे म खुमलटारबाट साप्ताहिक विमर्शमा आएर मेन न्युज छाप्यो, अब काङ्ग्रेस फुट्न दिन्न कृष्णप्रसाद भट्टराई भनेर। त्यो अन्तर्वार्ता छापेपछि मलाई भोलिपल्ट गिरिजाप्रसाद कोइरालाले भन्नुभयो, कसैले गर्न सकेको काम तपाईँले गर्नुभयो। किन भन्दाखेरि कृष्णप्रसाद भट्टराईको इन्टरभ्यू लिनु भनेको कुरा चाहिँ निकै गाह्रो छ त्यतिखेर। सुन्नु, जो पायोलाई उहाँ दिँदैन दिने। म तपाईँलाई भन्छु, मेरो पत्रकारिता किस्सा कुरा तपाईँले भन्नु, अब हाम्रो देशमा चाहिँ नेताहरूले कमी कमजोरी के गरे, बाहिरी रूपमा भित्री रूप के छ भनेर तपाईँलाई भन्नु खोजेँ क्या। अब गिरिजाप्रसाद कोइरालाको अन्तर्वार्ता लिन धेरै गाह्रो। म एउटा रिपोर्टिङ तपाईँलाई माधव कुमार नेपालले पनि बेला बेला भन्नुहुन्छ, म 2054 सालतिर तपाईँलाई लिएर जान चाहन्छु। नेपाली पत्रकारिता मान्छेले गर्नुपर्ने काम दुःख क्या। हाम्रो अहिलेको पुस्ताले अब तपाईँले यो काम जुन गर्नुभएको छ नि, यो सिटीमा जो पायोले गर्न सक्दैन, किन सबभन्दा बढी अन्तर्वार्ता लिने पत्रकार म हुँ नेपालमा आजको दिनमा।
हो, प्रष्ट हो।
हेर्नुहोस्, मैले सङ्ख्याको कुरा गर्दाखेरि, तर पनि तपाईँले त एउटा जुन किसिमको एउटा अभियान छ नि, एउटा कीर्तिमानी काम गर्ने एउटा काम सुरु गर्नु, म तपाईँलाई एकदम हृदयदेखि सम्मान प्रकट गरेर म यहाँ किन आइरहेको छु र प्राइम टिभीले किन लाइभ गरिरहेको छ भन्दाखेरि तपाईँको यो जुन प्रयास छ नि, यो भनेको जो पायोले गर्न सक्दैन। त्यसमा एकदम हिम्मत र साहस चाहिन्छ, नैतिकतै चाहिन्छ, अडानै चाहिन्छ। हेर्नुहोस्, काममा इच्छा शक्ति नै चाहिन्छ। मान्छेले असम्भव भन्ने कुरा केही पनि छैन गौरवजी, किनभने संसार बदल्ने मानव जातिले हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको माधव कुमार नेपालको घरको रिपोर्टिङ कुरा गरेको। भदौ महिना थियो, पानी परेको छ, 11:30 बजे बैठक सुरु भयो। म घटना र विचार पत्रिकामा काम गर्थेँ। म पुगेँ 11:30 बजे, बैठक सकिन लाग्दाखेरि करिब करिब 1:45 भइसकेको थियो। नेताहरू निस्किन थाले। लोकेन्द्र बाबु चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, वामदेव गौतम उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरू निस्किन थालिसकेपछि मैले बाइटहरू लिएँ, सोधेँ, उहाँहरू गाडीबाट नओर्लिकन भाग्नुभयो। अनि माधव कुमार नेपाल पानी परिरहेछ, म चाहिँ एउटा रुखको छतमुनि रुखमुनि बसिरहेको थिएँ, होइन, रुखको छारीमुनि बसिरहेको थिएँ। माधव कुमार नेपालले आफ्नो घरको कौसीबाट हेर्नुभयो, यसो को हो भनेर भन्नु, म माधव कुमार नेपालजी। उहाँ चाहिँ झस्याङ हुनुभयो, को? 1:45 बजे। तपाईँ के गरेर बस्नुभयो त्यहाँ भने म रिपोर्टिङ गर्न आएको, यो बैठकको भित्री कुरा के छ भनेर। अनि माधव कुमार नेपालले मलाई माथि बोलाउनु भयो, घरमै बोलाउनु भयो, होइन, आफ्नै कोठामा बोलाउनु भयो र कोठामा उहाँले भान्सामा लिएर जानुभयो, चिया पकाउनु भयो, मलाई चिया खुवाउनु भयो र अनि अन्तर्वार्ता दिएर उहाँले पठाउनु भयो। मैले भोलिपल्ट बिहान घटना विचारमा अन्तर्वार्ता छापेँ माधव कुमार नेपालको विचारसहित, अब लोकेन्द्रबहादुर चन्दको नेतृत्व सरकार ढल्दैछ भनेर, 54 सालको कुरा गर्दैछु। अनि भोलिपल्ट एमालेको मुख्यालय बल्खुमा पत्रकार सम्मेलन आयोजना गर्नुभयो वामदेव गौतमले, र वामदेव गौतमलाई प्रश्न सोधियो, हिजो राति के भएको थियो माधव कुमार नेपालको निवासमा, त्यो कुरा ऋषि धमलालाई सोध्नुहोस् न भनेर भन्नुभयो उहाँले।
भन्दाखेरि मैले पत्रकारिता कुरा गरेको, तर 7 दिनपछि लोकेन्द्र चन्दको नेतृत्व सरकार ढल्यो। मैले जे समाचार सम्प्रेषण गरेको थिएँ जीवनमा छ नि, रिपोर्टर चाहिँ यति क्रियाशील हुनुपर्छ जस्तो तपाईँको क्रियाशीलताको म आज सम्मान गर्न यहाँ आएको। मान्छे जीवनमा जो मान्छे क्रियाशील हुन्छ उसले केही न केही गर्छ, किनभने मान्छेहरूले काम गर्ने हो, 18 घन्टा 20 घन्टा काम गर्न सक्छ मान्छेको इच्छा शक्ति भयो भने, इमान्दारिता साथ काम गर्ने हो। म पनि आजको दिनमा 20 घन्टा काम गर्छु, किनभने काममा मान्छे दत्तचित्त भएर इमान्दारिता साथ लाग्नुपर्छ। प्रचण्ड सार्वजनिक हुनुभयो 2063 साल असार 2 गते, पानी परिरहेको थियो, 12:30 बजे बालुवाटारमा बैठक सिद्धियो। पहिलोपल्ट सार्वजनिक हुँदाखेरि उहाँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ सञ्चय कोषभित्र गएर त्यहाँ एउटा होटलमा बस्नु भएको थियो। मैले 2:45 बजे म नेपाल वान टेलिभिजनमा काम गर्थेँ, मैले अन्तर्वार्ता लिएको छु। 2:45 बजे राति बाबुराम भट्टराई र प्रचण्ड एउटै पोसाकमा हुनुहुन्थ्यो। उहाँहरू आउनुभयो, सीता दाहाललाई सँगै लिएर आउनुभयो, यतातिर सीता दाहाल, यतातिर बाबुराम भट्टराई, यहाँ प्रचण्ड यसरी बसेर मैले राति 12:45 बजे होइन 2:45 बजे बिहान अन्तर्वार्ता लिएको मान्छे भन्दाखेरि मान्छेले चाह्यो भने असम्भव छैन। पहिलो इन्टरभ्यू प्रचण्ड सार्वजनिक भएपछि मैले लिएको। म त्यसमा धन्यवाद दिन्छु वर्षमान पुनलाई, उहाँले पहल गर्दै हो। किनभने कुनै पनि नेताले 2:45 बजे होइन अन्तर्वार्ता दिनु राति भनेको ठुलो कुरा हो।
नेताले दिनु पनि ठुलो कुरा, त
त्यसैले तर भित्री कुरा मैले तपाईँलाई अब ल्याउँदैछु नेताहरूको होइन, जस्तो तपाईँले भन्नु देखाउने दाँत र खाने दाँत भन्छ नि मान्छेहरूले होइन, हाम्रो देशका चपाउने दाँत, सरी देखाउने चपाउने दाँत भने जस्तो गरी मेरो प्रश्न कहाँनिर भन्दाखेरि कतिपय नेताहरू इमान्दार पनि छन्, नभएका होइनन्, उनीहरूको क्षमता नभएर काम गर्न नसकेको पनि होला।
चपाउने दाँत।
तर कतिपय नेताहरूको चाहिँ के छ भन्दाखेरि उनीहरू व्यक्तिगत स्वार्थमा बढी तल्लीन भए, उनीहरू सेवा सुविधा लिन मात्र व्यस्त भए, छोराछोरीको लागि मात्रै राम्रो स्कुलमा कलेजमा पढाउनुपर्छ, विदेशमा पढाउनुपर्छ भनेर उनीहरू लागे। उनीहरूले देश बनाउने भन्दा पनि आफ्नो पार्टी र आफ्नो कार्यकर्तालाई कसरी बनाउने भन्नेतिर ध्यान दिए। पहिला देश भन्नुपर्छ, यो देश सम्पन्न भयो भने सबै धनी हुन्छ। म आज तपाईँलाई नयाँ प्रस्ताव राख्छु। ल, नयाँ प्रस्ताव, चुनाव पनि आउँदैछ, चुनाव फागुन 21मै हुनुपर्छ, नभए वैशाखमा होला, जेठमा होला, अथवा चुनाव त हुन्छ नि देशमा, लोकतन्त्रमा चुनाव त अनिवार्य आवश्यकता छ। म एउटा प्रस्ताव राख्छु ल, हाम्रो देशमा यदि भ्रष्टाचार अन्त्य गर्ने हो भने दलका नेताहरूको तपाईँले भन्नुभयो नि जुन किसिमको जीवनशैली, कार्यशैली, सोच चिन्तनलाई हामीले एकदम परिवर्तन गर्ने हो भने नेताहरूको छ नि देशप्रतिको माया र प्रेमलाई हामीले साँच्चीकै आत्मसात गरेर जानको लागि उनीहरूलाई दबाब दिने हो भने हाम्रो देशमा भ्रष्टाचार अन्त्य र सुशासनको लागि हामीले तीनवटा काम गर्नुपर्छ।
के के हुन् ती कामहरू?
तीनवटा काम देश बनाउन। पहिलो काम शिक्षा र स्वास्थ्यमा निःशुल्क। ल आज एउटा अभियान सुरु गरौँ गौरवजी। हाम्रो देशमा आज तपाईँ त अविवाहित हुनुहुन्छ होइन कि विवाह गर्नुभयो?
विवाह गरिसकेको छु,
विवाह गर्नुभयो साँच्चै कि? किन भन्दाखेरि मैले तपाईँलाई किन सोधेँ भन्दाखेरि तपाईँको पनि छोराछोरी हुन्छ, भोलि पढाउनु छ। किन भन्दाखेरि छोराछोरीलाई पढाउनको लागि मान्छेलाई के लाग्छ भन्दाखेरि राम्रो स्कुलमा पढाउँ, कलेजमा पढाउँ भन्ने सबै आमा बुवाको चाहना हुन्छ। अब एउटा पिउनले, एउटा खरदारले जागिर खाँदाखेरि कति हजार पैसा पाउँछ तलब? 35,000 पाउला, धेरै पाए 40,000 पाउला, 25,000 पाउला, 30,000 पाउला। त्यो जागिरबाट आएको पैसाले के छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सक्छ?
पुग्दैन।
राम्रो तपाईँको अस्पतालमा गएर उपचार गर्न सक्छ? सक्दैन। अनि के हुन्छ? भ्रष्टाचार सुरु हुन्छ। अनि पिउनबाट सुरु हुन्छ भ्रष्टाचार, अनि मन्त्री कहाँ प्रधानमन्त्रीसम्म भ्रष्टाचार सुरु हुन्छ। पिउन इमान्दार भयो भने, खरदार र शाखा अधिकृत एकदम इमान्दारी साथ काम गर्यो भने इमान्दार हुन्छ।
माथिको नेता इमान्दार हुन्छ।
तलैबाट भ्रष्टाचार भएको छ हाम्रो देशमा गौरवजी। त्यसैले सबै है एकदम होइन, एकदम एकदम स्वास्थ्य र शिक्षा निःशुल्क गरौँ त।
भनेको भ्रष्टाचारको सफाइ गर्ने हो भने ग्रास रुटलाई सफाइ गर्नुपर्छ।
तपाईँको छोराछोरीलाई पढ्नको लागि तपाईँले फी तिर्नु पर्दैन, तपाईँको छोराछोरीलाई उपचार गर्नको लागि, तपाईँलाई उपचार गर्नको लागि अस्पतालमा पैसा तिर्न पर्दैन भने अनि तपाईँले भ्रष्टाचार गर्नुपर्छ। किनभने तपाईँलाई सबभन्दा ठुलो समस्या भनेको स्वास्थ्य र शिक्षा हो नि त। छोराछोरीलाई पढाउनु छ, आफू हेल्दी रहनु छ, उपचार गर्नु छ होइन, राम्रो अस्पतालमा उपचार गर्नु छ, अनि छोराछोरीलाई राम्रो स्कुलमा पढाउनु छ। पहिला स्वास्थ्य र शिक्षामा निःशुल्क गरौँ, राज्यको काम हो यो। दोस्रो कुरा देशको विकासको मोडल चेन्ज गरौँ। अब ल साँच्चीको नेपाललाई बनाउने हो भने 5 वर्षमा नेपालमा विकास हुन्छ। ल आज यो प्रस्ताव म राख्छु। मैले यो प्रस्ताव बाहिर ल्याएको थिइनँ, किनभने कुनै पनि समयमा यो प्रस्ताव बाहिर ल्याउने पक्षमा थिएँ। आज तपाईँ मार्फतमा बाहिर ल्याउन चाहन्छु। देश बनाउने एउटा भिजन के चाहिन्छ नेतामा? पहिला हाम्रो देशको विकासको मोडल चेन्ज गरौँ, विकासको मोडल चेन्ज गरौँ। गौरवजी कसरी चेन्ज गरौँ भन्दाखेरि विकासको मोडलमा हामीले आमूल परिवर्तन गरौँ। हाम्रो देशमा आज 7वटा प्रदेश छ, 7वटा प्रदेश छ। ल ठिक छ, प्रदेश सरकारमाथि प्रश्नहरू उठेको छ र 7वटा प्रदेशमा 3वटा प्रदेश राखौँ, 4वटा प्रदेश राखौँ। प्रदेशमा मुख्यमन्त्री 3वटा मन्त्री बनाऊँ, 10 जनाको संसद बनाऊँ। सांसद, अब संसद भनेको प्रदेशमा 10 जना भन्दा किन चाहियो? 3 जना मन्त्री 1 जना मुख्यमन्त्री बनाऊ। किनभने सांसद धेरै नराखौँ, सङ्ख्या थोरै राखौँ सांसदको प्रदेशमा, र प्रदेशलाई रिफर्म गरौँ। प्रदेशको उपयोगिताको बारेमा, प्रदेशको औचित्यताको बारेमा प्रश्न उठेको छ। प्रदेश चाहिँदैन, प्रदेश सरकार चाहिँदैन, संहिता खारेज गर्नुपर्छ। म संहिता खारेज गर्नुपर्छ भन्ने पक्षमा छैन, तर संहिता आज जनताको विकास र रिफर्म गरौँ, जनताको विकास समृद्धिमा संहितालाई प्रयोग गर्ने।
रिफर्म गर्नु पर्यो,
हाम्रो देशमा प्रदेशमा 40 जना सांसद, 50 जना सांसद, मधेस प्रदेशमा कतिजना छ? 80 जना सांसद चाहिन्छ। 8वटा जिल्ला छ, 80 जना सांसद। अनि कस्तो अवस्था छ? खालि बर्मा लुटपाट छ, लुटेका छन्, खाछन्, कमाएका छन्, बिचौलियाहरूको हाली मुहाली छ। नेताका छोराछोरी एकदम तपाईँलाई थाहा छ, 5 स्टार होटलमा गएर लन्च र डिनर खान्छन्, अनि जनताका छोराछोरीले एक छाक खान पाउँदैनन्, उपचार गर्न पाउँदैनन्। हाम्रो देशमा आज गरिबी कुन अवस्थामा छ हामीले समीक्षा गरेका छौँ। हामीले गरिबी नियन्त्रण गर्न पर्दैन। आज नेताहरू धनी भएका छन्, कतिपय नेता गरिब पनि होलान्। सबै नेताले म पैसा कमाएँ भ्रष्टाचार गरेँ भन्ने पक्ष छैन, इमान्दार नेता पनि होलान्। तर जुन जुन नेताले छ नि पैसा कमाए भ्रष्टाचार गरे नि, आज उनीहरूलाई हामीले साँच्चीकै के उन्मुक्ति दिइरहने, कारवाही गर्नु पर्दैन। मेरो भने विकासको मोडलमा अब चेन्ज गरौँ र हामीले सडक बनाऊँ। जस्तो आज हाम्रो देशमा सडकको मोडलको कुरा गर्दाखेरि गाउँमा सडक पुगेको छ, तर त्यो सडकको औचित्य छैन। एउटा सडकलाई आज गौरवजी म भन्न चाहन्छु तपाईँलाई, एउटा सडकलाई 5 वर्षसम्म बजेट हालेको हाले हालेको हाले गर्ने, एउटा सडकलाई एकपल्ट बजेट छुट्याउँ, 2 अर्ब 3 अर्ब 10 अर्ब लागोस्, एउटा राम्रो सडक बनाउँ न देशमा। अनि एउटा सडक बनाउँ 10 वर्ष लागेको छ, बजेट छुट्याएको छुट्याइ छुट्याएको छुट्याइ, त्यहाँ ठेकदारको छ नि मनोमानी छ, कमिसन खाइरहेछन्, अनि देश बिगारिरहेछन्, देशमा विकास भएको छैन। विकासको मोडल चेन्ज गरौँ। आज हाम्रो देशको विकासको मोडल म तपाईँ मार्फत साझा गर्न चाहन्छु। देशलाई साँच्चीकै हामीले एकदम सम्पन्न राष्ट्र, विकसित राष्ट्र बनाउने हो भने हाम्रो देशमा छ नि रेल कुदाउँ। अब रेल आज रक्सोलबाट छ नि काठमाडौँसम्म रेल किन नल्याउने? हामीले छ नि तपाईँलाई झापाबाट कञ्चनपुरसम्म किन रेल नपुर्याउने? कञ्चनपुरको मान्छे झापामा गएर सुत्छ, झापाको मान्छे कञ्चनपुरमा गएर सुत्छ। आफ्नो घरको कुरा गरेको मैले, जस्तो झापाको मान्छेले कञ्चनपुरमा काम गर्न जान्छ, जाहिर खान जान्छ, तर बेलुका झापै फर्केर सुत्न सक्छ नि त, घरमै फर्केर।
दूरगामी दूरगामी भिजन राख्ने
मैले भन्नु खोजेँ किन त्यो किसिमको भिजन बनाऊ क्या देशमा चाहिँ के भने अब गाउँघरमा रेल कुदाउँ,
भनेको अब देश बनाउने हो भने पहिला बाटोघाटो, रेल।
बाटोघाटो सडक रेल, अनि विकासको मोडलमा आमूल परिवर्तन। स्थानीय सरकार पनि धेरै भयो, 753 सरकार किन चाहियो? किन चाहियो? ल 400 सरकार बनाऊ, जनताका छ नि प्रतिनिधिहरू छ नि थोरै बनाऊ, खालि जताततै चाहिँदैन, धेरै भयो।
753 पालिका चाहिँदैन अब।
आज बिहारमा तपाईँलाई थाहा छैन, अस्ति चुनाव भयो बिहारमा, तपाईँलाई थाहा छ 25 करोड जनता छन् बिहारमा, अस्ति चुनाव भयो नि त।
25 करोड
एउटा राज्यमा बिहारमा 25 करोड जनता छन्। हाम्रो देश नेपालमा आज 3 करोड जनता छ, तर 2 करोड मात्र छ, 1 करोड विदेशमा छ। त्यो पनि तथ्याङ्क कतिसँग छ कति बाहिर। अहिले त मान्छेहरू विदेश जान थालिसके। आज एकजना सचिवले मलाई भन्दै हुनुहुन्थ्यो, ऋषिजी यस्तै हुने त नेपालमा छ नि, आज आधा जनसङ्ख्या त विदेशमा हुन्छ, उनीहरू भन्न थालिसके, अहिले गइसके।
जहाँसम्म अहिले विदेशमा छ आधा जनसङ्ख्या।
हेर्नुहोस्, किनभने पहिला मान्छे खाडी मुलुकमा जान्थे, फर्केर आउँथे, 3 वर्ष 4 वर्षपछि फर्केर आउँथे। तर अहिले त अस्ट्रेलिया गए, अमेरिका गए, क्यानाडा गए, युरोप गए, जापान गए, अनि मान्छे फर्केर आउँदैन, उहाँ बस्छन्, सेवा सुविधा लिइरहेछन्। भनेपछि नेपालीहरू छ नि विदेशको मोहमा फसिसके, यसलाई रोक्नु पर्दैन, देशमा विकास गर्नु पर्दैन। मैले विकासको मोडलको कुरा गरेको, शिक्षा, स्वास्थ्य, पूर्वाधार र अनि अर्को कृषि क्रान्ति। आज गाउँ घरमा खेतबारी बाँझै छ, गाउँ रित्तो छ, युवाहरू छैन गाउँमा, सहर रित्तिन थालिसक्यो। त्यतातिर राज्यको अथवा सरकारको दलहरूको ध्यान छैन। किन ध्यान गएन? देश किन बनेन? उनीहरूले गम्भीर भएर सोच्नु पर्दैन गौरवजी, देशको विकासको मोडल हामीले चेन्ज गर्नु पर्दैन। अब जहिले पनि कमिसन, ठेक्का पट्टा, खाने, लुट्ने, कमाउने, देश बर्बाद गर्ने, के देश बिगार्ने, यही हो नेताहरूको काम। अर्को कुरा विकासको मोडल कुरा, टुरिज्म सेक्टर। हाम्रो देशलाई आज साँच्चीकै हामीले सम्पन्न गर्नुको लागि, देश बनाउनको लागि, ल पर्यटन क्षेत्रको विकास र विस्तारको लागि एउटा पहल गरौँ न। ल यति सुन्दर राम्रो देश नेपाल, नेपालमा के छैन आज? नेपालमा के छैन? नदी नाला छैन, पहाड छैन। आज हिमाल पहाड तराई नेपालको यति सुन्दर हाम्रो आज भूमि हेर्नुहोस् त कस्तो अवस्थामा पुग्यो। हामीले 10 लाख पर्यटक ल्याउँदाखेरि वाह वाह भन्छौँ, चमत्कार भन्छौँ। म भन्छु ल यदि भोलि यो देशको नेतृत्व मैले गरेँ भने, म राजनीतिमा आएँ भने ल एक वर्षमा 50 लाख पर्यटक ल्याउनुपर्छ। हामीले भारत र चिनलाई कन्भिन्स गर्नुपर्छ। ल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यदि वर्षमा 2 पल्ट काठमाडौँ आउनुभयो भने उहाँलाई पशुपतिनाथको दर्शन गर्नको लागि ल्याइयो भने, शिवरात्रिको दिन उहाँ एकपटक आउनुभयो भने, मुक्तिनाथको दर्शन गर्न आउनुभयो भने र भारतीय पर्यटकहरू बढ्दैन। लिडरसिपको क्वालिटी हो। आज भारतीय प्रधानमन्त्री भुटान जानुहुन्छ वर्षमा 2 पटक, अनि नेपालमा चाहिँ के 5 वर्षमा एकपटक आउने?
भनेको अब ऋषि धमला पनि राजनीति गर्ने।
होइन, मैले भने होइन, म राजनीति आएँ भने मैले देश बनाउने कुरा गरेँ, पर्यटन क्षेत्रको विकासको कुरा गरेको, पर्यटक बढाउनु पर्दैन।
त्यही त, तपाईँ कहिले आउने राजनीतिमा?
यदि नेपालमा साँच्चीकै तत्काल विकासको कुरा गर्दाखेरि गौरवजी, पर्यटक नै हो, पर्यटन क्षेत्रको विकास र विस्तार नै हो। यहाँ 50वटा होटल आज काठमाडौँभित्र होला, अनि पोखरामा तपाईँको यस्तै 50वटा होटल 5 स्टार होटल भयो भने कसरी मान्छेले रोजगारी पाउँदैन? रोजगारी हो क्या, गाउँ गाउँमा तपाईँले टुरिस्ट गयो भने रोजगारी पाउँदैन युवाहरूले। किन विदेश जाने मान्छेहरू? होटलहरू धेरै खोल्ने, हाम्रो देशमा एयरपोर्टहरू बनाउने, प्लेनहरू किन्ने, नेपालमा छ नि विश्वका पर्यटकहरूको लागि छ नि वातावरण बनाउने र चिनबाट, भारतबाट, युरोपबाट, अमेरिकाबाट पर्यटकहरू आउन थाल्यो भने देशको विकासमा काचुली भर्न सक्छ है। हामी 10 लाख पर्यटक आउँदा त यति खुसी हुन्छौँ भने 50 लाख पर्यटक हामीले वर्षमा ल्यायो भने ल, यो मिनिमम कुरा गरेको। यदि राजनीतिक नेतृत्व एकदम सक्षम छ, इमान्दार छ, देश बनाउन चाहन्छ भने 50 लाख पर्यटक ठुलो कुरा होइन। भिजन चाहियो, मार्गचित्र चाहियो, योजना चाहियो, रणनीति चाहियो, कार्यक्रम चाहियो र नेताहरूमा निष्ठा, समर्पण र इमान्दारिता चाहियो, देशप्रतिको राष्ट्रप्रेम चाहियो। खोइ त राष्ट्रप्रेम? आज देशमा तपाईँलाई ठुल्ठुलो क्रान्ति आन्दोलन भयो, तर हाम्रो देशमा छ नि आज जनताको जुन अवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन गरेर मात्रै हुन्छ, अवस्था परिवर्तन हुनु पर्दैन, युवाहरू खुसी हुनु पर्दैन। त्यसैले विकासको मोडल चेन्ज गरौँ, अब कृषि क्रान्ति गरौँ, पर्यटन जस्तो ऊर्जाकै कुरा गर्दाखेरि आज हाम्रो देशमा हाइड्रो पावरको कुरा गर्दाखेरि हामी भन्छौँ 10 वर्षमा हामी 28,500 बिजुली उत्पादन गरेर भारतलाई बेच्छौँ, होइन? तर हामीले चाह्यो भने, अहिलेको संयन्त्रले चाह्यो भने हाम्रो देशमा करिब करिब 80,000 मेगावाट बिजुली हामीले उत्पादन गर्न सक्छौँ। त्यो हामीले उत्पादन गरेर विश्व बजारमा हामीले बिजुलीको जुन पहुँच प्रभाव भारत बाहेक बङ्गलादेश अन्त पनि लान सक्छौँ नि। त्यो किसिमको सोच चिन्तन बनाऊ, अब फराकिलो बनाऊ, हृदय फराकिलो बनाऊ र एकदम नेताहरूमा छ नि हृदय फराकिलो म भएको देख्दिनँ भने क्या। नेताहरू सानो घेराबन्दीमा छन्, सानो तपाईँको चाहिँ समूहसँग नेताहरूको निकटता छ क्या। नेताहरूले त सबलाई समेट्न पर्यो, जनतालाई समेट्न पर्यो, जनचाहना अनुसार काम गर्न पर्यो, जनताको मन जित्नु पर्यो। र नेताहरूले त यदि आफ्नो पिएले, आफ्नो सचिवालयले, आफ्नो सल्लाहकारले गल्ती गरेको छ, गल्ती गरेको छ भने कारवाही गर्न सक्नु पर्यो, वाटको रूपमा हेर्नु पर्यो। सचिवालयले जे भनेछ त्यही गरेछ, सल्लाहकारले जे भनेछ त्यही गरेछ। नेता त म एउटा कुरा भन्छु, गिरिजाप्रसाद कोइरालासँग गाउँ गाउँमा घुम्थेँ, गाउँघरमा जान्थेँ म, गाउँ गाउँमा। एकपल्ट गिरिजाप्रसाद कोइरालाले मलाई के भन्नु थाहा छ, उहाँले 10:30 बजे उहाँ चाहिँ खाना खाइसकेपछि ड्राइभरको कोठा जानुभयो। मैले उहाँलाई सोधेँ, तपाईँ किन ड्राइभरको कोठा गएको 10:30 बजे? त्यो ड्राइभरले के खायो, कसरी सुतिसकेको छ, सुतिरहेछ, र ड्राइभरले यदि खाना खाएको रहन्छ भने गिरिजाप्रसाद कोइराला पहिला ड्राइभरले खाना खाइसकेपछि आफू खाना खानुहुन्थ्यो। किन नेताहरूले आफ्नो छ नि स्वार्थ हेर्ने होइन क्या। आज म के भनिरहेको छु भन्दाखेरि पहिला जनताको कुरा बुझ्नु पर्यो, जनता के चाहन्छ, जनताको समस्या के छ, जनता कुन पीडामा छन्। अनि हाम्रो देशका नेताहरूले जनतामा गएर जनतासँग सहकार्य गरेर अन्तर्क्रिया गरेर जनताको समस्या बुझेको भए अवस्था आउँथ्यो। जेनजी आन्दोलनको जनविद्रोहको कुरा गरेको मैले साँच्चीकै 22 गते केपी शर्मा ओलीले जेनजीहरूले उठाएका मुद्दाहरू ठिक छ, यो सम्बोधन गर्छु भनेर उहाँले राष्ट्रको नाममा सम्बोधन गरेर, 22 गते 23 गते आन्दोलन सुरु भयो, 22 गते बेलुका राष्ट्रको नाममा सम्बोधन गरेर लो म आजबाट सोसियल मिडिया मैले खुला गरेँ, तपाईँहरूको साथमा म छु, मैले गल्ती गरेँ र सोसियल मिडिया बन्द गर्नुहुन्थेन भनेर उहाँले सञ्चार मन्त्री, त्यतिखेरको सञ्चार मन्त्री पृथ्वी गुरुलाई बर्खास्त गर्न सक्नु पर्थ्यो र उहाँले भन्नु पर्थ्यो र भ्रष्टाचारलाई कारवाही गर्न उच्चस्तरीय न्यायिक आयोग बनाउँछु र 3 महिनाभित्र छानबिन गरेर भ्रष्टाचारलाई कारवाही गर्छु, सुशासन दिन्छु, डेलिभरी दिन्छु भनेर भनेको भए के जेनजी आन्दोलन हुन्थ्यो? लिडरसिप भनेको दूरदर्शी हुनु पर्यो, के भइरहेछ कसो भइरहेछ भन्ने कुरा सूचना राख्नु पर्यो। नेताहरूले सूचना नराख्ने, सूचनामा चाहिँ नेताहरू छ नि तपाईँलाई हेलचेक्राइँ गर्ने, जनताप्रति व्यवस्था गर्ने। नेता भनेको जनता हो क्या, जनता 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 जनमुखी हुनु पर्यो। जनताले जे चाहन्छ नेताले त्यही गर्ने हो। त्यसैले आज देशको विकासको मोडलमा हामीले आमूल परिवर्तन गरौँ। हामी आज विशाल छिमेकीहरू भारत र चीनको बिचमा छौँ। नेपाल भनेको सम्भावना भएको देश हो। आजको दिनमा यदि लिडरसिप इमान्दार भयो, क्षमतावान भयो, निष्ठावान भयो र भिजनरी भयो, अनेस्ट भयो, देशप्रति माया गर्ने भयो भने नेपाल 10 वर्षमा एकदम विकसित राष्ट्रमा पुग्न सक्छ। त्यस्तो नेता चाहियो, देशप्रति इमान्दार वफादार नेता चाहियो। असम्भव केही पनि छैन।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जेनजी आन्दोलन, त्यस पछाडिको परिवर्तन, अहिलेको अवस्थामा जुन तरिकाले अगाडि बढ्नु पर्थ्यो, यो माहौल चाहिँ किन बनिरहेको छैन? अन्तरिम सरकारले किन काम गर्न सकिरहेको छैन जस्तो लाग्छ?
अन्तरिम सरकार पनि रुमल्यो। मैले सुशीला कार्कीलाई प्रधानमन्त्री बन्दाखेरि मैले एकदम सहयोग गरेको मान्छे गौरवजी, हृदयदेखि नै मैले समर्थन गरेँ उहाँलाई। उहाँले चाहिँ नेपालमा पहिलो महिला प्रधान न्यायाधीश, नेपालको पहिलो महिला प्रधानमन्त्री वा सुशीला कार्की। अब उहाँले गर्नुहुन्छ काम, एकदम धेरै समर्थन, खुलेर समर्थन गरेँ मैले।
तपाईँले त धेरै धेरै नै समर्थन गर्नुभयो,
सुशीला कार्कीलाई सफल बनाउनुपर्छ। मलाई धेरैले भने मन्त्री बन्नुपर्छ, म मन्त्री बन्दिनँ, मलाई मन्त्री बन्नु छैन। मैले सुशीला कार्कीको नेतृत्व सरकारलाई सफल पार्नु छ भने मैले, मेरो भिजन थियो, मेरो मिसन थियो, वर्तमान सरकारलाई सफल पार्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासनको प्रत्याभूति दिने र जेनजी आन्दोलन दमन गर्नेलाई छानबिन गरेर बयान लिएर प्रक्रियामा गएर कारवाही गर्नुपर्छ भन्ने मेरो अडान थियो।
मन्त्रीको अफर आयो।
मैले व्यापक रूपमा बहस गरेँ रिपोर्टर्स क्लबमा। तपाईँलाई थाहा छ त्यतिखेर संविधानको कुरा गर्ने, देशको लोकतन्त्र संविधानको कुरा गर्ने हो भने त जेनजी आन्दोलनपछि यो देशको संविधानलाई नै आज समस्याको समाधानको मिलनबिन्दु बनाउनुपर्छ, संविधानभित्रैबाट समस्याको समाधान खोज्नुपर्छ भन्ने मान्छे तपाईँलाई थाहा छ दिवस भण्डारीजी हुनुहुन्थ्यो त्यतिखेर। मैले रिपोर्टर्स क्लबमा कार्यक्रम गर्दाखेरि उहाँलाई मैले भनेको थिएँ, रिपोर्टर्स क्लब पहिलोपटक सुदन गुरुलाई ल्याउँदाखेरि मैले भनेको थिएँ अब संविधानभित्रबाट पनि समस्याको समाधान खोजौँ भनेर। त्यसैले असम्भव छैन, मैले संविधानभित्रैबाट समस्याको समाधान खोजौँ भनेर सुदन गुरुङलाई राखेँ प्रस्ताव। सोध्नु सुदन गुरुङलाई, तपाईँको कार्यक्रममा सुदन गुरुङ आउनु होला। त्यतिखेर हाम्रो भण्डारीजी पनि सँगै हुनुहुन्थ्यो पत्रकार, तपाईँलाई भर्खर इन्टरभ्यू लिनुभयो उहाँको। मैले भन्नु खोजेको मान्छेको चाहिँ विचार चिन्तनको कुरा गरेको, युवाहरूको कुरा गरेको, जेनजीहरूको भावनाको कुरा गरेको मैले। आजको दिनमा सुदन गुरुङ तपाईँको सोमा आउँदै हुनुहुन्छ, मलाई थाहा छ। तर म के भन्न चाहन्छु भन्दाखेरि मैले त्यतिखेर संविधानभित्रबाट समस्याको समाधान खोजौँ भने आउने पुस्ताले मलाई सम्झने छन्, किनभने ऋषि धमलाले संविधान बचायो। त्यतिखेर संविधान सङ्कटमा थियो।
ए
राष्ट्रपति रामचन्द्र पौडेललाई सोध्नुहोस्, त्यो जिम्मामा म लिन्छु, किनभने सुदनजीलाई र जेनजी पुस्तालाई सोध्नुहोस् न। मलाई सुदनजीले सोध्नुभयो कसरी के गर्ने निकास भनेर संविधानभित्रबाट खोजौँ। अनि उहाँले भन्नुभयो संसद विघटन गर्ने, संसद विघटन गर्नुहोस्, तर संविधान र लोकतन्त्र आजको आवश्यकता हो। हामीले लोकतन्त्रलाई चाहिँ एकदम एजेन्डा बनाउँ। लोकतन्त्र आज हाम्रो जीवन पद्धति बनिसक्यो। हामी लोकतान्त्रिक मूल्य र मान्यता अगाडि बढ्नै पर्छ। व्यवस्थाको छ नि हामीले पक्षपाती हौँ, हामी लोकतन्त्रको विकल्प लोकतन्त्र हो। त्यसैले संविधानभित्रबाट समस्याको समाधान खोज्न मैले पहल गरेँ। र आजको दिनमा जेनजी जनविद्रोहपछि बनेको सरकारको कुरा तपाईँले गर्नु पनि सुशीला कार्कीलाई अवसरै अवसर थियो। उहाँले दुई चारवटा राम्रो काम गरिदिएको भए, उहाँले चाहिँ जनताको चाहना अनुसार जेनजी पुस्ताको भावना अनुसार काम गरिदिएको भए
तर बोली र व्यवहार त फरक भयो सुशीला कार्कीको,
होइन। उहाँले पहिला बोल्नुभयो नि त म जे पनि गर्छु भने, तर केही गर्न सक्नु भएन अहिले।
कारण के हो?
उहाँ पनि सानो घेराबन्दीमा पर्नुभयो सुशीला कार्की।
यसमा पनि विदेशी तत्त्वहरूको खेल छ भनेर भन्ने छ नि।
आज म तपाईँ मार्फत खुलासा गर्न चाहन्छु, उहाँले आफूलाई त्यो घेराबन्दीबाट माथि उठाउन सक्नु भएन।
देशको प्रधान न्यायाधीश भइसकेको मान्छे, देशको प्रधानमन्त्री,
प्रधानमन्त्रीलाई आज केही तत्त्वहरूले चाहिँ आफ्नो कब्जामा राख्यो, आफ्नो इन्ट्रेस्टमा।
तपाईँलाई थाहा छ? ती तत्त्वहरू थाहा छ तपाईँलाई?
म भन्छु कुनै जमानामा, कुनै समय भन्छु, म आज भन्दिनँ, किन भन्दाखेरि म भन्छु होइन गौरवजी, म भन्दिनँ।
आजै प्रश्न पारिदिनुहोस् न, जनता जान्न चाहन्छन् ऋषिजी।
म प्रधानमन्त्रीलाई एकदम सम्मान गर्ने मान्छे, प्रधानमन्त्रीको म एकदम सफलता चाहने मान्छे, उहाँ सफल प्रधानमन्त्री होस् भन्ने चाहने मान्छे म। उहाँले निर्वाचन गराओस् देशमा, फागुन 21 गते निर्वाचन होस् भन्ने पक्षको मान्छे म। तर उहाँले जुन टिम छान्नुभयो नि अहिलेको क्याबिनेटको टिम, अब म मन्त्रीहरूको व्यक्तिगत आलोचना गर्न चाहन्न, तर 10 जना हको मन्त्रीले छ नि ल जनताको बिचमा उभिएर के कुरा भन्ने, खै भन्न सकेको, खोइ पर्फर्मेन्स आजको दिन, खोइ युवा पुस्तालाई अगाडि बढाएको, युवा पुस्तालाई खोइ अगाडि बढाउनको लागि सफलता प्राप्त गरेको, खोइ जेनजीहरूको प्रतिनिधित्वको क्याबिनेटले चाहिँ जनताको मन जितेको। म अर्थमन्त्री रामेश्वर खनालको प्रशंसा गर्न चाहन्छु, अर्थतन्त्रलाई सुधार गर्नलाई उहाँले पहल गर्नुभयो। गृहमन्त्रीलाई अवसर थिएन, खोइ गृहमन्त्रीले काम गरेको, एक्सन गर्ने अवसर थिएन उहाँलाई, गृहमन्त्रीलाई। तर मन्त्रीहरूले छ नि राम्रोसँग काम गरिदिएको भए, जनप्रिय बनेको भए, जनताको लागि काम गरिदिएको भए, स्टन्टबाजी नगरेको भए भन्छु। मन्त्रीहरूले स्टन्टबाजी गर्ने होइन, गर्न थालिसकेको छ।
के अहिलेको सरकारका मन्त्रीले स्टन्टबाजी गरे?
म नाम लिन्न, उहाँहरूले आफै सोच्नुपर्छ।
नाम लिनुहोस् न।
होइन, हामीले कसैको नाम लिएर व्यक्तिगत रूपमा छ नि म जानै चाहन्न, तर यो सरकारको पर्फर्मेन्स, यो सरकारको जन उत्तरदायित्व जिम्मेवारीलाई आज तपाईँको कार्यक्रम मार्फत म के भन्छु भन्दाखेरि, प्रधानमन्त्रीज्यू तपाईँ गम्भीर हुनुहोस्। अब तपाईँ 73 वर्षको हुनुहुन्छ, तपाईँलाई यो इतिहासले ठुलो जिम्मेवारी सुम्पेको छ। यो जिम्मेवारी तपाईँले सफलता र कुशलतापूर्वक पुरा गर्नुभयो भने इतिहासमा तपाईँको नाम लेखिन्छ। तर तपाईँ आज कुन बाटो हिँडिरहनु भएको छ, एकपल्ट समीक्षा गर्नुहोस्, समीक्षा गर्नुहोस्।
यो त प्रधानमन्त्रीलाई, अहिलेका सरकारका मन्त्रीहरूलाई सुझाव भयो तपाईँको।
अब सुझाव दिनुपर्ने बेला जेन्जीहरूलाई पनि छ। जसरी भदौ 23 र 24मा एक ठाउँमा आएर पार्टीको झन्डाभन्दा माथि, आफ्नो विचारभन्दा माथि सबैजना एक ठाउँमा आएर लड्ने अवस्था बनेको थियो, सबैले नेपालको राष्ट्रिय झन्डालाई सिरोपरी गरेर अगाडि बढ्ने अवस्था बनेको थियो। तर आजको दिनमा त हिजो कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा जसरी कन्फ्रन्टेसन टकरावको राजनीतिमा लाग्थे, विभाजनको राजनीतिमा लाग्थे, गुटको राजनीतिमा लाग्थे, त्यही अवस्था त आजको दिनमा ठ्याक्कै जेन्जीमा पनि देखिएको छ। यता एउटा गुट, यता एउटा गुट, यता अर्को गुट, यता अर्को गुट। अब तिनीहरूलाई मिलाउने कसरी? यसमा ऋषि धमलाको पहल के हुन्छ?
होइन गौरवजी, जेन्जीहरूलाई मिलाउनको लागि आजको दिनमा हामी सबै एक हुनुपर्छ। पहिला तपाईँ हाम्रो पनि भूमिका छ जेन्जीहरूलाई मिलाउनको लागि। जेन्जीहरूले जुन आन्दोलन गरे उनीहरूले यति छिटो सरकार ढल्छ भनेर सोचेकै थिएनन्। हाम्रो देशमा छ नि विश्व रेकर्ड कायम गरे नि त, जेन्जीहरूले 28 घन्टामा सरकार ढाले। 28 घन्टामा सरकार ढलिसक्यो, उनीहरू दुविधामा रह्यो, अन्यलमा रह्यो, के गर्ने र उनीहरू निर्णय गर्न सक्ने अवस्थामा थिएनन्। अनिर्णयको बन्दी भएका जेन्जीहरू पनि, किन भन्दाखेरि उनीहरूले नसोचेको कुरा भयो, सरकार ढल्यो। सरकार ढलिसकेपछि के गर्ने, कसरी जाने, संविधानलाई के गर्ने, राष्ट्रपतिलाई के गर्ने, कस्तो सरकार बनाउने, कसरी जाने, दलहरूसँगको अवस्था अथवा सेनापतिले त्यतिखेर खेलेको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु असुराज सिग्देलको, किनभने उहाँले त्यतिखेर भूमिका खेलेकै हो। खास गरी 24 गते 10 बजेपछि कुरा गर्छु म, नेपाली सेनाले त्यतिखेर भूमिका खेलेकै हो। उहाँले वार्ता पनि गर्नुभयो, जेन्जीहरूसँग सहकार्य पनि गर्नुभयो। राष्ट्रपति र प्रधानमन्त्री त्यतिखेर तत्कालीन अवस्थामा केपी शर्मा ओलीले राजीनामा दिइसकेको अवस्था थियो।
तर केही जनताहरूले त सेना चुक्यो भन्ने पनि प्रश्न उठ्छ नि।
होइन, अब सेनाको बारेमा अहिले नकारात्मक कुरा नगरौँ। म सुरक्षा निकायको बारेमा नकारात्मक कुरा गर्ने पक्षमा छैन। सुरक्षा निकायलाई हामी सबलाई सक्षम बनाउनुपर्छ, कमी कमजोर होला होइन, सेनाको भूमिका ठिक छ है आजको दिनमा, हामीले भन्नै पर्छ।
सेनाले जे गर्यो सही गर्यो,
किनभने नेपालको सेनालाई हामीले कमजोर बनाउनु हुँदैन, यो राष्ट्रको सम्पत्ति हो सेना भनेको। आजसम्म सेना चुकेको छैन, चुकाउनु हुँदैन, सेनालाई बलियो बनाउनुपर्छ। अदालतलाई हामीले आजको दिनमा प्रश्नहरू खडा भएका छन्, अदालतमा काम गर्ने न्यायाधीशहरूमाथि पनि जनताका धेरै प्रश्नहरू छन्, न्यायालय पनि भ्रष्टाचारीहरूको अखाडा भयो भन्ने प्रश्नहरू पनि छन्। म न्यायमूर्तिहरूलाई भन्न चाहन्छु, म न्यायमूर्तिलाई धेरै सम्मान गर्ने मान्छे हुँ, न्यायपालिकाप्रति मेरो ठुलो आस्था र सम्मान छ। न्यायपालिकाका अहिलेका न्यायमूर्तिहरू जस्तो अहिलेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई पनि म भन्न चाहन्छु, उहाँको भूमिका पनि अहिलेको अवस्थामा छन् एकदम उहाँले सोच विचार गरेर निर्भीक भएर स्वतन्त्र न्यायालयको प्रत्याभूति दिन सक्ने मान्छे हो। उहाँ न्यायपालिकाको काबिल प्रधान न्यायाधीश पनि हो। त्यसपछि सपना मल्ल आउनुहुन्छ होइन, सपना मल्लको पनि आफ्नो किसिमको भूमिका छ। मैले कहाँनिर तपाईँलाई लिएर जान चाहन्छु भन्दाखेरि तपाईँलाई मैले चाहिँ अहिलेको अवस्थामा सुरक्षा निकायको सेनापतिको कुरा गर्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलको भूमिकालाई पनि हामीले नजरअन्दाज गर्नुहुन्न, उहाँले पनि संविधान बचाउनको लागि पहल गरेकै हो। तर आज जेन्जीहरूको कुरा गर्नुभयो नि तपाईँले, जेन्जीहरूलाई एक बनाउनको लागि के गर्ने त? सर्वप्रथम जेन्जीहरू पहिला एकदम पार्टीको इन्ट्रेस्ट, राजनीतिको इन्ट्रेस्ट र अहिलेको उनीहरूको चाहिँ पर्सनल इन्ट्रेस्ट, जेन्जीहरू महत्त्वाकांक्षा जागिसकेको छ। जेन्जीहरू के भन्न थाले, हामीले भने जे पनि हुन्छ, होइन, अब हुँदैन। जेन्जीहरू पहिला तपाईँहरू बस्नुहोस्, अब एक भएर बस्नुहोस् पहिला। आज जेन्जीको 20औँ, 25औँ, 30औँ, 40औँसम्म छ, कुन चाहिँ समूहलाई सरकारले मान्यो? प्रधानमन्त्रीले भन्नु भएन म कहाँ मन्त्री हुनको लागि भनेर बिहान आउँछन्, बेलुका हटाइदियो भनेर आउँछन्। अनि मैले कसलाई मन्त्री बनाऊँ? अस्ति नै प्रधानमन्त्रीले भन्नुभयो, हामीसँग हो सम्पादकहरूको अन्तर्क्रिया भन्नुभयो प्रधानमन्त्रीले, बिहान एउटा कुरा गर्छन्, बेलुका अर्को कुरा गर्छन्। त्यसैले जेन्जीहरूलाई मन्त्री बनाउन सक्दिनँ भने प्रधानमन्त्री भनिदिनु। जेन्जीहरू आज क्याबिनेटमा किन कमजोर भए, जेन्जीहरूले किन आज आफ्नो मान्छे पठाउन सकेनन् भन्दाखेरि जेन्जीहरूले युवाहरूलाई पठाउनु पर्थ्यो।
अस्थिरताको कारण
अस्थिरता किनभने जेन्जीहरूले राम्रो योग्य सक्षम मान्छे छान्नै सकेनन्।
भनेको अब जेन्जीहरूलाई राजनीतिमा स्थापित कसरी गर्ने?
होइन, जेन्जीहरू पहिला एक हुनुपर्छ। म आज घोषणा गर्न चाहन्छु, जेन्जीहरूलाई म एक गर्न सक्छु, म सक्छु, म सक्छु, म सक्छु।
तपाईँले ऋषि धमलाले जेन्जीहरूलाई एक गर्न सक्नुहुन्छ कसरी?
जेन्जीहरूलाई म भन्छु, यो देशको परिवर्तनको लागि जेन्जीहरूको भूमिका चाहिन्छ।
कसरी?
जेन्जीहरूलाई हामीले सहयोग गर्नुपर्छ, जेन्जीहरूको सहयोग र समर्थनमा हामी अगाडि बढ्नुपर्छ। अझै पनि आज जेन्जीहरूलाई कमजोर बनायो भने हामी पनि कमजोर हुन्छौँ। जेन्जीहरूलाई हामीले सुधार्ने हो, जेन्जीहरूलाई हामीले सहयोग गर्ने हो, जेन्जीहरूका कमी कमजोरी छ भने हटाउनलाई दबाब दिने हो, तर जेन्जीहरू एक भएर आउने हो। आज जेन्जीहरूले संसद पुनर्स्थापना एजेन्डा ल्याइसके। मलाई पत्रकार भण्डारीजीले भन्नुहुन्थ्यो संसद पुनर्स्थापना गरेर जानुपर्छ भनेर। उहाँले चाहिँ संसद विघटन भइसकेपछि कुरा म कहाँ आएर रिपोर्टर्स क्लबमा आएर भन्नुहुन्थ्यो, त्यो सम्भव छ, केपी शर्मा ओलीसँग भेटेर उहाँले भन्नुभएको थियो। म के भन्छु भन्दाखेरि आजको दिनमा संसद पुनर्स्थापनाको सुदन गुरुङले ल्याउनु भयो, सुदन गुरुङले होइन, सुदन गुरुङले किन ल्याउनु भन्दाखेरि गौरवजित, सुदन गुरुङले आज आएर संसद पुनर्स्थापना एजेन्डा बोक्नुभयो।
हो,
किन?
संसद पुनर्स्थापनाबाट निकास खोज्नुपर्छ। 2 महिना संसद पुनर्स्थापना गरेर जानुपर्छ।
यसमा पनि ऋषि धमलाको हात त छैन नि।
होइन, मैले सुदन गुरुङलाई भनेको थिएँ संसद पुनर्स्थापनाबाट जाने हो भने तपाईँ तयार हुनुहोस्, जेनजीहरूको माग सम्बोधन गर्नु, संविधान संशोधन गर्नु, जेनजीहरूको सहभागितामा सरकार बनाऊ, जेनजीहरूको अधिकांश मान्छेलाई मन्त्री बनाऊ, नागरिक समाजको अथवा एउटा बुद्धिजीवीलाई सरकारको नेतृत्व गराउँ, जोसुकै होस्। होइन, आज देशमा निकास यदि चाहिएको छ भने, समस्याको समाधान यदि चुनाव हुन सकेन भने म पहिलो प्राथमिकता अझै पनि निर्वाचनको पक्ष छु है। निर्वाचन, देशलाई निर्वाचनबाटै निर्वाचन सकेसम्म निर्वाचन, फागुनमै दलहरू तयार हुनु, निर्वाचन यदि हुन सकेन भने संसद पुनर्स्थापना गरेर जेनजीहरूको भावना अनुसार सरकार बनाएर संविधान संशोधन गरेर जेनजीहरूको सहभागितामा अनि देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउँ।
सकभर निर्वाचन हुनैपर्छ, फागुनमै हुनुपर्छ। प्रत्यक्ष कार्यकारीबारे तपाईँको धारणा के छ?
हाम्रो देशको अवस्था भूगोललाई हेर्नुपर्छ। हामी भारत र चीनको बिचमा छौँ, विशाल राष्ट्रहरूको बिचमा छौँ। आज नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी यदि आयो भने उसको निरङ्कुशता, उसको सोच, उसको चिन्तन कस्तो हुन्छ त्यो हेर्नुपर्छ। हाम्रो देशमा जनताले संसदबाट बनाएको प्रधानमन्त्रीले त निरङ्कुशता लाद्छ, अहमता देखाउँछ, दम्ब घमण्ड देखाउँछ। कुनै पनि सरकार 5 वर्ष टिक्न सकेको छैन। त्यसैले अब जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले साँच्चीकै इमान्दारीका साथ काम गरेन भने देश त ठुलो सङ्कटमा जान्छ। फेरि ऊ निरङ्कुश हुन्छ, उसले जथाभावी जे पनि गर्दै जान्छ, उसलाई लगाम लगाउने कसले? त्यसैले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभन्दा पहिला हामीले धेरै कुरा सोच्नुपर्छ। संविधानका छ नि मर्म र भावना अनुसार हामी जाने कि नजाने। संविधानले छ नि आजको दिनमा प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि जुन किसिमको समस्याहरू छ संविधान संशोधन गरेर दुई तिहाई पुर्याएर जानुपर्छ। अबको निर्वाचनपछि त्यो सम्भव छ कि छैन त्यतातिर हामीले ध्यान दिनुपर्छ गौरवजी, मेरो प्रश्न। त्यसैले अहिलेको अवस्थामा संविधान संशोधन आजको आवश्यकता हो। संविधान संशोधन गर्नै पर्छ। संविधान संशोधनको लागि सबै शक्ति एक हुनुपर्छ।
तपाईँले निरन्तर बहस र संवाद गर्ने गर्नुहुन्छ। आजको दिनमा हिजो जसरी राज संस्थाको मुद्दालाई किनारा लगाइयो, आज राजावादी शक्तिहरू एकीकृत भएर अगाडि बढिरहेको अवस्था पनि छ। त्यो धारलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। तपाईँको धारणा के छ यसमा?
अब राजावादी धार छन् हाम्रो देशमा। अब राज संस्थाको बारेमा बहस सुरु भएको छ। म के भन्छु भन्दाखेरि होइन, राज संस्था आजको दिनमा आवश्यक छ कि छैन भनेर जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने प्रस्तावहरू पनि आएको छ।
विगत 2-3 वर्षदेखि
दुर्गा प्रसाद त अगाडि ल्याउनु भएको छ है।
आज यहीँ आएर बोल्नुभयो।
दुर्गा प्रसाद तपाईँकै कार्यक्रममा आएर बोल्नुभयो, मैले हेरिसकेँ होइन। प्राइम टिभीले त्यो प्रत्यक्ष प्रसारण गरेको थियो, सोसियल मिडियामा पनि आइसकेको छ, भाइरल भइसकेको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि आजको दिनमा हाम्रो देशमा राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने बहस गर्नुभन्दा पनि यदि राज संस्था ल्याउने हो भने सबै शक्ति एक हुनुपर्छ। नत्र भने राज संस्था छ नि कुनै व्यक्तिको चाहनामा पूर्व राजा ज्ञानेन्द्र शाह राजा हुँदाखेरि पनि फेरि आन्दोलन हुन्छ है, फेरि आन्दोलन हुन्छ, देशमा शान्ति हुँदैन। त्यसैले पूर्व राजा ज्ञानेन्द्र शाह भनेको एकदम सुझुझ भएको होइन, सुझुझ भएको व्यक्ति हो।
यो सुझाव राजसंस्थावादी साथीहरूलाई हो,
किनभने उहाँले चाहेको भए आन्दोलनमा अहिले आएर आन्दोलनको नेतृत्व गरेर राज संस्था फर्काउन सक्नुहुन्थ्यो होला, तर त्यो दिगो समस्याको समाधान होइन। त्यसले देशलाई चाहिँ द्वन्द्वमा फेरि लिएर जान सक्छ होइन।
तर उहाँले त नैतिकता देखाउनु भयो।
उहाँले नैतिकता देखाउनु भयो। त्यसरी उहाँले भनिरहनु भयो सबै शक्तिले मलाई, सबै शक्ति नेपालको सर्वपक्षीय सबै शक्ति, सबै दल, सबै तर तबकाका व्यक्तिहरूले ल राजा बन्नु पर्यो भनेर यदि आयो भने मात्र म राजा बन्छु भनेर उहाँले जुन कुरा भन्नुभयो त्यो ठिक कुरा हो। सबै जनताले स्वीकार्नु पर्यो, सबै दलले, सबै नागरिक समाजले, सबै तर तबकाले चाहिँ ल नेपालमा राज संस्था चाहिन्छ, राज संस्था आजको आवश्यकता हो भनेर भन्यो भने मात्र म राजा बन्छु भनेर उहाँले भन्नुभएको छ, त्यो राम्रो कुरा हो। मैले भनेको थिएँ एउटा सोमा, हाम्रो देशका नेताहरूलाई प्रधानमन्त्री पद छोड्न गाह्रो हुन्छ, मन्त्री पद छोड्न गाह्रो हुन्छ, तर नारायणीबाट राजा ज्ञानेन्द्रले सिरिपे छोडेर जसरी 2065 सालमा नारायणीबाट बाहिरिएर निस्किँदाखेरिको अवस्था हेर्नुहोस् त, उहाँले त एकदम त्यतिखेर त साँच्चीकै भन्ने हो नि त, उहाँले त महत्त्वपूर्ण निर्णय गरेको, इतिहास निर्णय गरेकै हो। जो बाबुले कुर्सी छोडेर, सिरिपे छोडेर, राजदरबार छोडेर होइन जनताको रूपमा, नागरिकको रूपमा बस्छु भनेर बाहिरिनु भयो नि, देशभित्रै बस्छु भनेर देश छोडिदिनु, त्यो राम्रो पक्ष हो। हाम्रो देशका नेताहरूले पनि कुर्सी मोह छ क्या, कुर्सी त्याग्न सक्नुपर्छ। मान्छेको लागि पद ठुलो कुरा होइन, इमान्दारिता, नैतिकता, देशको छ नि विकास र समृद्धिमा वफादारिता पनि चाहिन्छ क्या। पद भनेको आउँछ जान्छ, पद नै सबै कुरा होइन। पदमा नहुँदाखेरि मान्छे मान्छे बने। महात्मा गान्धी कहिले प्रधानमन्त्री बन्नुभयो र? भारतलाई उहाँले स्वतन्त्रता दिनुभयो नि, भारत स्वतन्त्र बनाएको होइन र? अनि तपाईँलाई थाहा छ विश्वमा धेरै नेताहरूले चाहिँ पद त्यागेको छैन र?
भनेको पदमा गएपछि जुन जाग्ने महत्त्वाकांक्षा छ त्यो अनौठो हुँदो रहेछ।
त्यो अनौठो छ, पदले मान्छेहरूलाई मतिभ्रष्ट बनाइदिन्छ क्या।
पदमा गएपछि त्यो कुर्सीमा बसी मान्छेहरूको के हो सोच चिन्तन दृष्टिकोण। जस्तो सुशीला कार्कीलाई प्रधानमन्त्री हुँदाखेरि उहाँको सोच चिन्तन र अहिले प्रधानमन्त्री भइसकेपछि उहाँ पनि कतै रुमल्लेको अल्मले जस्तो देख्छु क्या म। उहाँ राम्रो मान्छे हो, उहाँले आचरण भ्रष्टाचार गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वासै छैन। तर यो सरकारका मन्त्रीहरूले, यो सरकारका मान्छेहरूले भ्रष्टाचार गर्यो भने समाचार आउन थालिसक्यो। किन, के कारणले भन्दा लोभ लाभमा मान्छे लाग्नु पर्दैन, इमान्दारिता चाहिन्छ, देश बनाउनै पर्छ गौरवजी।
भनेको यो सरकारले पनि भ्रष्टाचार गर्न थालिसक्यो भनेर आवाज आउन थालिसक्यो।
होइन, अहिले त आइसक्यो त, जस्तो खोइ त मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको खोइ। म भन्छु सुशासनको प्रत्याभूति दिन भनेर आएको होइन यो सरकार, सुशासनको एजेन्डा लिएर आएको होइन।
हो।
वर्तमान सरकारको मन्त्री र प्रधानमन्त्रीले आज 100 दिन पुग्न लागिसक्यो, खोइ त सम्पत्ति सार्वजनिक गरेको। सम्पत्ति सार्वजनिक गर्नु पर्दैन, जनताको कसीमा उभिनु पर्दैन, जनताप्रति उत्तरदायित्व जिम्मेवारी वहन गर्नु पर्दैन। त्यसैले इमान्दारिता चाहियो गौरवजी, बोलेको कुरा पुरा गर्नु पर्यो। आफू सत्तामा हुँदाखेरि जे पनि बोली सत्ता गए सबै कुरा बिर्सनु भएन। मेरो प्रश्न त्यहाँनिर हो अहिलेको नेतृत्वलाई।
भनेको अब तपाईँको नजरमा यही सरकारले अबको चुनाव गराउँछ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, अब यो सरकारले चुनाव गराउनको लागि वातावरण बनाउनु पर्छ।
प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा नै चुनाव हुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
सुन्नुहोस्, होइन होइन गौरवजी, मेरो चाहना चुनाव होस् भन्ने हो, तर चुनाव भनेको कस्तो हुनु पर्यो? सबैले स्वीकार्ने चुनाव हुनु पर्यो, सबै पक्ष सहभागी हुने चुनाव हुनु।
जस्तो तपाईँले सुरुमै चर्चा गर्नुभयो, हात हतियार यतिका हात हतियार हराएको छ, यदि यही अवस्थामा चुनाव बन्ने अवस्था भयो भने त्यो हात हतियार अबको चुनावमा दुरुपयोग भयो भने त्यसको जिम्मेवार को हुन्छ?
हात हतियार बाहिर छ, कैदीबन्दीहरू बाहिर छन्, त्यसको जिम्मेवार दुरुपयोग भयो भने राज्य संयन्त्र हुन्छ, सरकार हुन्छ नि। कसले लिन्छ त्यसको जिम्मेवार? सरकारले लिनुपर्छ। दुरुपयोग भयो भने सरकारले त पहल गर्नु पर्यो नि त, सरकारले गम्भीर भएर ला
चुनाव मुखमा आइसक्यो, अहिलेसम्म भागेका कैदीबन्दीहरू सबै जुन पक्राउ परिसकेको अवस्था छैन। तपाईँले अघि पनि चर्चा गर्नुभयो, हात हतियार पनि आज बाहिर छ, कुन समूहसँग छ कि एक्ला एक्लै छ कि छुट्टा छुट्टै छ कि त्यो कुरा पनि अहिलेसम्म बाहिर आएको छैन।
बाहिर छ, कसले लुकाएर राखेको छ कि कहाँ राखेको छ कि बाहिर आएको छैन,
गृह प्रशासनले कसरी काम गर्नु पर्थ्यो त्यो काम पनि छर्लङ्ग पारदर्शी रूपमा देखिएको छैन।
छैन। गृहमन्त्रीको एक्सनै देखिनँ मैले त।
अब कसरी हुन्छ चुनाव?
चुनाव हुनको लागि त शान्ति सुरक्षा चाहियो।
चाहियो
नेपाल प्रहरीप्रति मेरो विश्वास छ है। फेरि मैले दानबहादुर कार्कीलाई सुन्नुहोस्, जस्तो दानबहादुर कार्कीको कुरा गर्न चाहन्छु, आइजिपी दानबहादुर कार्कीले पछिल्लो समय शान्ति सुरक्षा प्रत्याभूति दिनको देशभरि घुमिरहनु भएको छ।
शान्ति सुरक्षा र अमन चयनको प्रत्याभूति।
मेरो भनाइ कहाँनिर राज्य समितिको प्रधानमन्त्री, गृहमन्त्री, निर्वाचन आयोग, दलहरू, नागरिक समाज, विभिन्न तर तबकाका मान्छेहरू एक भएर अब देशको छ नि अहिलेको अवस्थाको बारेमा एकदम गम्भीर भएर समीक्षा गरेर निर्वाचनको वातावरण बनाउनै पर्छ र नागरिकले निर्भीक भएर एकदम भयरहित वातावरणमा चुनावमा गएर मतदान गर्न पाउनुपर्छ। त्यो अवस्था छ देशमा अहिलेसम्म छैन।
अब काङ्ग्रेस एमालेको राजनैतिक धरातल जसरी हिजोको दिनमा लखेटिनु पर्यो, उहाँहरू फेरि राजनीतिमा पुनरागमन गर्नुभएको छ। उहाँहरूले जुन जुन नेताहरू लखेटिनु पर्यो उहाँहरू ब्याक बसेर संयोजकको भूमिका निभाएर एउटा आफ्नो अनुभव सेयरिङको आधारमा युवा पुस्तालाई अगाडि सार्नु पर्ने होइन, उहाँहरू त फेरि आफ्नै नेतृत्वको लागि लडाइँ लडिरहनु भएको छ। यसमा ऋषि धमलाको भनाइ के छ?
होइन, काङ्ग्रेस एमाले भनेको पुरानो शक्ति हो। उनीहरूले 2046 सालको परिवर्तनपछि लगातार सत्तामा बसे, 30-35 वर्ष सरकारको नेतृत्व गरेका छन् काङ्ग्रेस एमाले।
हो।
उनीहरू मिलिजुली सरकार चलाएका छन्, एक्लै एक्लै सरकार चलाएका छन्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कङ्ग्रेस एमाले पुरानो शक्ति हो, उनीहरूको जनस्तरमा, देशमा, गाउँघरमा, कुना काप्चामा जरा गाडेर बसेका छन्, जरा गाडेर बसेको शक्ति हो। तर उनीहरूले गरेका कामप्रति जनताका विमति छ, विकर्षण छ, जनताले वितृष्णा व्यक्त गरिरहेछन्। काङ्ग्रेस एमाले राम्रो काम गर्न सकेन, देश बनाउन सकेनन्, उनीहरूले अवसर पाएका थिए, तर पनि काङ्ग्रेस एमाले आजको दिनमा निमिट्यान हुन्छ भनेर म भन्न सक्दिनँ, किनभने उनीहरू एउटा शक्ति हो। अहिले आएका नयाँ शक्तिहरूले पनि त परिवर्तनको प्रत्याभूति दिनु पर्यो, नयाँ शक्तिहरू एक हुनु पर्यो, वैकल्पिक शक्तिहरू बनाउनु पर्यो। उनीहरू पनि स्वार्थी हुनु भएन, उनीहरू पनि प्रधानमन्त्री बन्ने होडबाजीमा छन् क्या। अहिले त तपाईँलाई थाहा छ चुनाव हुनु कहिले कहिले, हाम्रो नेपाली उखान छ नि, बच्चा पाउनु कहिले कहिले गर्नु नि,
छोरो पाउनु कहिले कहिले कोर्को बुन्नु अहिले।
अहिले जस्तो होइन। त्यसले गर्दाखेरि त्यो नभनौँ भनेर मैले शब्द प्रयोग गर्न नचाहेको। अहिले हाम्रो देशमा गजब छ क्या, चुनाव हुनु कहिले कहिले फलानु प्रधानमन्त्री, ल फलानु प्रधानमन्त्री भनेको छ, प्रधानमन्त्रीको चाहिँ घोषणा गरेका छन्। अब प्रधानमन्त्री हुने नहुने थाहा छैन, चुनाव जित्ने हो कि नजित्ने हो थाहा छैन, चुनाव हुने हो कि नहुने थाहा छैन, अनि दल खोल्ने हो कि नखोल्ने थाहा छैन, अनि फलानु प्रधानमन्त्री, अबको निर्वाचनपछि म प्रधानमन्त्री भनेर घोषणा गर्न थालिसक्यो।
आउनुहोस्, वैकल्पिक दलको बारेमा केही चर्चा गरौँ। राजसभाका सभापति रवि लामिछानेलाई तपाईँले नक्खु कारागारमा गएर भेट्नुभयो, के कुराकानी भयो आज भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, रविजीसँग करिब 1-1.5 घन्टा कुराकानी भयो। रविजीले सर्वप्रथम त के कुरा गर्नु भन्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, उहाँले तीनवटा कुरा गर्नुभयो मसँग। पहिला प्राईम टिभी तपाईँको म रेगुलर हेर्छु भन्नुभयो, जनता जान्न चाहन्छन् कार्यक्रम म रेगुलर हेर्छु र प्राइम टिभीमा आउने कन्टेन्टहरू विषयवस्तुमा बाट मैले धेरै कुरा चाहिँ थाहा पाउँछु ऋषिजी, अरू मैले केही गर्न पाउँदिनँ भन्नुभयो उहाँले।
थाहा पाउँछु,
अरू यहाँ मिडियाको माध्यम मैले पत्रिका पनि पढ्न पाउँदिनँ भन्नुभयो। अनि बिहान नेपाली बस तपाईँको म सुन्छु भन्नुभयो। र उहाँले मलाई के भन्नुभयो भने आजको दिनमा म माथि अन्याय भएको छ, मैले न्याय खोजिराखेको छु।
तपाईँलाई के लाग्छ?
र रविजीको अर्को भनाइ पनि छ, मलाई थुनिसकेपछि के सहकारी पीडितले पैसा पाए त भनेर उहाँले प्रति प्रश्न मलाई गर्नुभयो। पैसा त पाएनन्, त्यसैले म रिहा भइसकेपछि बरु पैसा दिने, पीडितहरूलाई न्याय दिने काम गर्छु, पहल गर्छु। र मलाई काङ्ग्रेस एमाले गठबन्धन प्रतिशत साधेकै हो, मलाई थुनेकै हो, राजनीतिक प्रतिशत साधै नै थुने हो भन्नुभयो उहाँले। तर अहिलेको सरकार सुशीला कार्कीको नेतृत्व सरकारले म माथि न्याय गर्ने कि नगर्ने भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। तपाईँले यो कुरा न्यायमूर्तिलाई भनिदिनु पर्यो, अहिलेको सरकारको मन्त्रीहरूलाई भनिदिनु पर्यो उहाँको भनाइ।
आज यहाँबाट तपाईँको प्रधानमन्त्रीलाई
प्रधानमन्त्रीलाई मेरो आग्रह छ, प्रधानमन्त्री पहिला भन्नुभएको थियो काङ्ग्रेस एमाले किन दुःख दिएको, किन चाहिँ एकजना मान्छेलाई छ नि 7वटा ठाउँमा पुर्याएको, बिहान एक ठाउँमा बेलुका अर्को ठाउँ भनेर भने होइन उहाँले।
त्यो केटोलाई किन दोकुराएको?
तर आज उहाँले रिहाई गर्नको लागि किन पहल गर्नु भएन त? यो गम्भीर प्रश्न छ नि त।
यी कुराहरू भए।
यी कुराहरू सबै भए
अब के राजनैतिक सहकार्य, राजनीतिमा अगाडि बढ्ने कुरा के के छ? रविजीसँग के के कुरा भयो अरू चाहिँ?
है, राजनीति विषयवस्तुमा पनि कुराकानी भयो। उहाँले भन्नुभयो म छुटेर आइसकेपछि एउटा सहमति गरौँ, सबै शक्ति मिलाउँ, वैकल्पिक शक्तिहरू मिलाउँ, हामी मिलेर जानुको विकल्प छैन। ठुला दलका ठुला नेताहरूले राम्रोसँग देशमा काम गर्दा अब यो अवस्था आउँथेन, अब तपाईँ हामी मिलेर जाउँ र वैकल्पिक शक्ति निर्माण गरौँ, सबै एक हौँ भनेर उहाँले निकै महत्त्वपूर्ण कुरा पनि गर्नुभएको छ।
जस्तो अब बालेन्द्र शाहको कुरा गरौँ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, उहाँ अहिले पितृशोकमा पनि हुनुहुन्छ, भर्खरै पितृशोकबाट काजक्रियाबाट बाहिर आउनु भएको छ, सार्वजनिक हुनुभयो।
बाहिर आइसक्नुभयो उहाँ, अस्ति त उहाँ सार्वजनिक भइसक्नुभयो काठमाडौँमा।
अब के लाग्छ, जस्तो जेनजीहरूले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा आशा गरेका थिए, उहाँ बन्न चाहनु भएन र आजको दिनमा उहाँ चुपचाप हुनुहुन्छ। अब बालेन्द्र शाह चाहिँ कसरी आउनुपर्छ जनताको भावना अनुरूप सडकमा भन्ने कुरा आजको प्रमुख प्रश्न र प्रमुख बिन्दु पनि हो। किनभने जेनजीहरूको मुद्दा स्थापित गर्नको लागि एउटा नेतृत्व र निर्णायक भूमिका खेल्न सक्ने पात्र बालेन्द्र शाह पनि हो। जस्तै ऋषि धमलाले भनेअनुसार अब जेनजीहरूलाई एक ठाउँमा ल्याउने काम ऋषि धमलाले गर्छ भन्नुभयो, बालेन्द्र शाहले पनि त्यसको लागि पहल गर्नुपर्छ, मेयर साहबले पनि।
म गर्छु
यसमा तपाईँको भनाइ के छ?
होइन। अब काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले तिनवटा काम गर्नुपर्छ। उहाँ साँच्चैकै देशको नेतृत्व गर्न चाहने हो भने पहिला पार्टी खोल्नु पर्यो, कि त कुनै पार्टीमा आबद्ध हुनु पर्यो। अब उहाँले ढिलो गर्नु भएन, मेरो प्रस्ताव। दोस्रो, उहाँ जनताको बिचमा जानु पर्यो। अब कोठाभित्र बसेर सोसल मिडियामा स्ट्याटस लेखेर समस्याको समाधान हुँदैन, उहाँ देशभरि घुम्न पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नको लागि उहाँले पहल गर्नु पर्यो, एक्सन गर्नु पर्यो, दबाब दिनु पर्यो। सुशीला कार्की नेतृत्व सरकार त आजको दिनमा भन्ने हो भने त बालेन शाहले नै बनाएको भनेर भन्छ नि त मान्छेलाई, होइन र?
हो नि,
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु को भन्दा बालेन शाह भन्छ नि त मान्छेले। सुदन गुरुङ त एउटा पार्ट होला, एउटा पात्र होला, तर बालेन शाहले त्यतिखेर घोषणा गरेकै हो। अनि आज यो सरकारलाई छ नि प्रभावकारी बनाउनु उहाँले खोइ त कदम चालेको, उहाँ जनताको बिचमा किन नआएको, उहाँले राजनीति गर्नको लागि किन दल खोलेर खुलम खुला नआएको?
उहाँसँग पछिल्लो समय भेट भएको छ कि छैन?
अहिले पछिल्लो समय मैले दुईपल्ट भेटेँ, खास गरी त्यही बुवाको प्रतिशोकको बेला म पुगेको थिएँ उहाँ कहाँ, होइन। उहाँले मलाई एकदम सिरियस कुरा पनि गर्नुभएको छ। आज म धेरै कुरा खुलासा गर्न चाहन्न।
भन्न मिल्ने कि नमिल्ने कि थोरै?
होइन, बालेन शाह अब केही तयारीका साथ आउँदै हुनुहुन्छ,
निर्वाचन अगाडि नै
निर्वाचन अगाडि उहाँले केही घोषणा गर्दै हुनुहुन्छ।
बालेन्द्र शाहले। जस्तो अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क सम्पाङ, ऋषि धमला, सडकमा विचलित भएका जेनजीहरू सबै ठाउँमा एक ठाउँ, सबैजना एक ठाउँमा आएर वैकल्पिक राजनीति बनाउनको लागि केले रोकिरहेछ?
बालेन शाह
राजनीतिक दल बनाउनको लागि र देश निर्माणको लागि अब सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा अगाडि बढ्नको लागि रोकिरहेको केले हो?
रोकिरहेको चाहिँ एक आपसमा विश्वास नभएर, विश्वासको अभाव छ। म भन्छु वैकल्पिक शक्ति बनाउने हो भने होइन, नेतृत्वको लडाइँ त विश्वासको नै अभाव छ है।
विश्वासको अभाव कि नेतृत्वको लडाइँ?
किन अभाव छ भन्दाखेरि एकले अर्कोलाई टच गर्न सकिरहेको छैन क्या।
त्यहाँ होडबाजी छ। अब कुलमान घिसिङलाई छिटै प्रधानमन्त्री बन्नु परेको छ, रविजीलाई पनि अब छिटै प्रधानमन्त्री बन्नु परेको छ, अनि दुर्गा प्रसादलाई पनि छिटै प्रधानमन्त्री बन्नु परेको छ। म दुर्गा प्रसादको पनि कुरा गरिरहेको छु है मैले। अनि बालेन्द्र शाहलाई पनि छिटो चाँडो प्रधानमन्त्री बन्नु परेको छ। तर ऋषि धमलालाई अहिले प्रधानमन्त्री बन्नु परेको छैन। ऋषि धमला देश बनाउन चाहन्छ, ऋषि धमला यो देशमा किङ मेकर बन्न चाहन्छ। किङ मेकर ऋषि धमला पद ठुलो कुरा होइन, इमान्दार भएर देशको लागि काम गर्ने, जनताको लागि काम गर्ने, पदभन्दा माथि उठ्ने।
बस देश बन्छ भने ऋषि धमलाले पत्रकारितै गर्न।
पद भनेको केही पनि होइन। गिरिजाप्रसाद कोइरालाले मलाई एकपल्ट भन्नु, प्रधानमन्त्री पद भने फाटेको जुत्ता हो। किनभने पद ठुलो कुरा देश बनाउने हो। ऋषि धमलाको चाहना भनेको देश विकास गर्ने हो। देशमा छ नि वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा लिएर आउने, सबै जेनजीहरूलाई एक ठाउँमा ल्याउने, सबलाई मिलाउने, कुलमान घिसिङलाई मिलाउने, रवि लामिछानेलाई मिलाउने, बालेन शाहलाई मिलाउने, सबैलाई मिलाएर सबै शक्तिलाई र हर्क साम्पाङलाई पनि मिलाउने र सहकार्य गर्ने, गोपी हमाललाई पनि मिलाउने, सबैलाई, दुर्गा प्रसादलाई पनि मिलाउने, सबैलाई मिलाएर साझा शक्ति बनाएर देशभरि एउटा अभियान चलाएर विकास समितिको यात्रा, सहकार्यको यात्रामा सबैलाई मिलाएर लिएर जाने र देशमा वैकल्पिक शक्ति निर्माण गर्नको लागि एउटा साझा नेता खोज्ने, सबैले स्वीकार्ने, सबैले मान्ने, सबै त्यो नेताको छ नि अन्डरमा बसेर काम गर्न तयार हुनु पर्यो।
अहिलेको नजर, अहिलेको अवस्थामा तपाईँको नजरमा को छ अहिलेको अवस्थामा त्यस्तो नेता?
अब छलफल गर्नुपर्छ, छलफल गर्नुपर्छ। अहिले म फलानु भने भन्दिनँ, अहिले आएका व्यक्तिहरूको बिचमा छलफल भयो भने, सहकार्य भयो भने, वार्ताहरू भयो भने असम्भव भन्ने कुरा केही पनि छैन राजनीतिमा, सम्भव छ
तपाईँले किङ मेकर बन्न चाहन्छ ऋषि धमला भन्नुभयो, सबैलाई एक ठाउँमा ल्याएर वैकल्पिक राजनीतिको मार्गचित्र कोरेर तपाईँ
एकदम। एक ठाउँ ल्याएर वैकल्पिक राजनीतिको मार्गचित्र कोरेर
पत्रकारितै गरेर बस्न पनि तयार।
होइन, यो देश बन्ने स्थिति आयो भने, देशलाई बनाउनको लागि एउटा त्यस्तो दूरदर्शी नेता जन्म्यो भने अहिलेका आएका पुस्ताहरूले आफूलाई दूरदर्शी भएर इमान्दारीका साथ काम गर्छु भनेर लाग्यो भने ऋषि धमला पत्रकारै भएर काम गरेर यो समाजलाई रूपान्तरण गर्न पनि तयार छ। तर यदि युवाहरूले बारम्बार आग्रह गरिरहँदाखेरि, धेरैले भनिरहँदाखेरि ऋषि धमला प्रधानमन्त्री हुनुपर्छ भनेर कतिपयले भन्छन्, मैले भने म प्रधानमन्त्री हुन योग्य मान्छे होइन, म देश बनाउने मान्छे हो। मैले आजको दिनमा छ नि तपाईँलाई एकदम खुलम खुला भनेको छु, म यो देश सम्पन्न होस्, सबै नागरिक खुसी होस्, देशमा विकास होस्, भ्रष्टाचारलाई कारवाही होस्, सुशासन होस् भन्ने पक्षको मान्छे हो। प्रधानमन्त्री पद मेरो लागि ठुलो कुरा होइन, मेरो लागि देश ठुलो कुरा हो, जनता ठुलो कुरा हो। पद भनेको आउँछ जान्छ, मान्छेको जीवनमा छ नि सबैभन्दा ठुलो कुरा के थाहा छ?
स्वाभिमान।
स्वाभिमान, देशप्रतिको माया, प्रेम, राष्ट्रभक्ति र देशमा विकास र समृद्धि र सबै नेपाली खुसी हुने हो मेरो चाहना, सबै नेपालीलाई खुसी राख्ने हो।
त्यसको लागि ऋषि धमला सबै कुरा त्याग्न तयार।
सबै कुरा त्याग्न तयार छु म, तर देशको लागि, जनताको लागि।
अब तपाईँको व्यक्तिगत जीवनको थोरै कुरा गरौँ, अन्तिम अन्तिममा पनि छौँ। तपाईँले पत्रकारिताको करियर सुरु गरेदेखि आजको दिनसम्म पार गरेका आरोह अवरोह त्यो हुन्छ नि, एकदमै दुःखदायी पलदेखि आजको दिनसम्म ऋषि धमला ऋषि धमला बन्ने बेलासम्म के छ त्यो यात्रा थोरै छोटोमा भन्दाखेरि? मैले यसरी पत्रकारिताको करियर सुरुवात गरेर आज यहाँसम्म छु, प्राइम टेलिभिजनको संस्थापक अध्यक्षसम्म छु।
गौरवजी, मैले सानै उमेरमा आमा गुमाएँ, 7 वर्षको उमेरमा।
7 वर्षको उमेरमा।
मलाई त्यो क्षण अझै पनि याद छ गौरवजी। म बारीमा घाँस काटिराखेको थिएँ 7 वर्षको उमेरमा, 7 एकदम।
7 वर्षमा घाँस काट्दै
आज तपाईँलाई म रहस्य खोल्दैछु। मेरो आमा बिरामी हुनुहुन्थ्यो, एकदम सिकिस्त हुनुहुन्थ्यो, तर म बारीमा घाँस काट्न गइराखेको थिएँ। म घाँस काट्दै थिएँ बारीमा, मेरो बुवाले मलाई बोलाउनु भयो, बाबु छिटो घर आऊ, घरमा के भइराखेको छ भनेर बुवाले मलाई भन्नु भएन। म हतार हतार घरमा आइराखेको थिएँ। घरमा आइपुगेँ, यसो हेर्छु सबै मान्छे जम्मा भइराखेका छन् र मेरो आमालाई मठमा राखेको थियो, उहाँको निधन भइसकेको थियो। मैले आमाको अनुहार हेर्न पाइनँ। अहिले पनि म त्यो सम्झिन्छु, आँगनको मेरो आमालाई
अनुहार पनि हेर्न पाउनु भएन।
अनुहार पनि हेर्न पाइनँ। मृत्युवरण गरेको आमालाई अहिले पनि म सम्झन्छु। त्यसपछि मेरो जीवनमा धेरै गाली लाग्दो दिनहरू सुरु भयो। मलाई बुवाले धेरै माया गर्ने मान्छे म, तर 22 वर्षको उमेरमा मैले बुवा पनि गुमाएँ, आमा गुमाएँ, बुवा गुमाएँ र म 13 वर्षको उमेरमा पहिलोपटक काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि मलेखुसम्म हिँडेर आएँ।
धादिङबाट?
धादिङबाट ज्यामरुङबाट। त्यसपछि मलेखुमा आएर म ट्र्याक्टर चढेँ। ट्र्याक्टरमा म चढेर काठमाडौँ आइपुगेँ। धरहरामा म 2:30 बजे बिहान झरिसकेपछि ट्र्याक्टरबाट म त्यही धरहराको फेदमा, आज जुन तपाईँलाई थाहा छ धरहरा हामी देखिरहेको छौँ यहाँबाट,
हो, त्यही धरहराको फेरि
त्यही धरहराको फेदमा म सुतेँ 2-3 घन्टा र 6 बजे उज्यालो भएपछि म लुरु लुरु हिँड्दै म कालधारा पुगेँ मेरो आफन्त कहाँ। मेरो जीवनमा मैले सङ्घर्ष धेरै गरेको छु, धेरै। त्यसपछि मैले संस्कृत पाठशालामा पढेँ, पढ्दै थिएँ। फेरि मेरो बुवाले चाहिँ थाहा पाउनु भएछ ऋषि काठमाडौँ गयो भागेर भनेर। फेरि बुवा लिन आउनुभयो। फेरि म गाउँ फर्केँ। गाउँमा म पढ्ने स्कुलको कुरा गर्दाखेरि त्यहाँ 5सम्म पढाइन्थ्यो, पहिला प्रावि थियो। म फर्केर जाँदाखेरि त्यो निमावि भइसक्यो, 7 कक्षा पढ्ने भइसकेछ। म संस्कृत पाठशालाबाट 6 कक्षा पढ्थेँ रानी पोखरीमा। नवराज लम्साल 8मा पढ्नुहुन्थ्यो, म र नवराज लम्साल एउटै स्कुलमा पढ्थेँ, संस्कृत स्कुलमा। म तपाईँलाई बताउँछु त्यहाँको स्थिति। त्यसपछि म फेरि गाउँ पुगेँ, गाउँमा 7सम्म पढेँ। त्यसपछि एक दिन बुवा घाँस काट्न जानुभएको थियो। बुवाले है नजा है नजा, गाउँ नछोड, तँलाई म अर्कै स्कुलमा पढाइदिन्छु, खरेमा पढाइदिन्छु, मैदीमा पढाइदिन्छु, तेरो मामा घरमा लगेर पढाइदिन्छु भन्नुभयो। तर म भागेर बुवाको कन्तुरबाट 300 रुपियाँ लिएर म काठमाडौँ आएँ। दोस्रो पटक मेरो काठमाडौँ यात्रा सुरु भयो 46 सालको जनआन्दोलनसँगै। म 14 वर्षको उमेरमा जनप्रजा स्कुलमा म भर्ना भएँ कालीमाटीमा। त्यहाँ पढ्दा पढ्दै आन्दोलन सुरु भयो। त्यो आन्दोलनको नेतृत्वकर्ता भएँ म। 180वटा स्कुलको म नेतृत्वकर्ता भएँ 14-15 वर्षको उमेरमा।
14-15 वर्षको उमेर।
विश्वनिकेतन माध्यमिक विद्यालयमा बैठक भयो र मलाई मावि सङ्घर्ष समितिको अध्यक्ष चयन गरियो र म 7 दिन हिरासतमा बसेँ। आन्दोलनकै क्रममा समालोचना दैनिकमा काम गरेँ। त्यो पत्रिकामा मैले व्यवस्थापन गरेँ। त्यो पत्रिका मैले लगेर मार्केटमा लगेर बजारमा लगेर बेचेँ। बिहान बेलुका म काम गर्थेँ, दिउँसो स्कुल पढ्थेँ, आफै कोठामा बस्थेँ, आफै पकाउँथेँ, आफै खान्थेँ। सानैदेखि मैले सबै काम गरेँ, दुःख गरेँ, रिपोर्टिङ गर्थेँ। गणेशमान सिंहको घरको रिपोर्टिङ गरेका मान्छे म। 2046 साल माघ 5, 6 र 7 गते नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ भनेर त्यतिखेर मनमोहन अधिकारी, साना प्रधान, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला सबै नेताहरू त्यहाँ हुनुहुन्थ्यो।
14-15 वर्षको उमेरदेखि रिपोर्टिङ गर्न सुरु गर्नुभयो।
त्यहाँको रिपोर्टिङ मैले गरेको, पहिलो रिपोर्टिङ गणेशमान सिंहको घरबाट मैले सुरु गरेको मेरो पत्रकारिताको। धेरै मैले दुःख गरेको छु, मैले काम नगरेको पत्रिका नै छैन जीवनमा। र म हक्करबाट, पत्रकारिताबाट आज यो ठाउँमा आइपुगेको मान्छे, म भन्न लजाउँदिनँ।
तपाईँलाई कुन बिन्दुमा लाग्यो?
म कामबाट आज पनि म काम गर्छु। म अहिले पनि रिपोर्टर हुँ, 4-5वटा मिडियाको नेतृत्व गर्छु, म फिल्डमा जान्छु। अहिले पनि जनताको समस्या के हो भनेर मैले सडकमा पहिलो रिपोर्टिङ मैले देशभरिको सडकमा गएर भने यो सडक किन बनेन, सडक किन पिच भएन, सडक किन इलाम्बे, किन धुलाम्बे भनेर मैले देशभरिको सडक घुमेँ 2 वर्ष 3 वर्ष अघिदेखि। तपाईँलाई थाहा छ। मैले घचघचाइ दबाब दिएँ सरकारलाई भने, एकपल्ट प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, रिसाउनु भयो, पोखराको सडक मैले देखाइदिएँ, पिच भएको थिएन। प्रचण्डजी यो सडकमा आएर तपाईँ बस्नुहोस्, हेर्नुहोस् जनता कसरी दुःख पाइरहेछ भनेर मैले रिपोर्टिङ गरेँ। मैले केपी शर्मा ओलीलाई भने सडकहरू पिच भएन। दाउन्नेमा म 7 पटक पनि लाइभ गरेँ। हेर्नुहोस् आजको दिन भनिरहेको छु मैले, विगतको त धेरै दुःख कष्ट सङ्घर्ष गरेर आएको छु म आजसम्म। ल म जनता जान्न चाहन्छन् कार्यक्रम मैले 8 वर्ष भयो गौरवजी टेलिभिजनमा कार्यक्रम चलाएको, एक दिन पनि रिपिट गरेको छैन, एक दिन पनि दोहोऱ्याएको छैन र एक दिन पनि बन्द भएको छैन। ल भन्नुहोस् त, कुनै पनि मान्छेलाई आज इतिहासमा
बिरामी हुँदा पनि चलाउनु भयो, अप्ठ्यारो हुँदा पनि चलाउनु भयो,
एकदम कोरोना लाग्दा पनि, ज्वरो आउँदा पनि चलाएको छु, आज एक दिन बन्द भएको छैन। ल म रेडियोमा कार्यक्रम चलाउँछु 8-9 वर्ष भयो, एक दिन नेपाली बस दोहोरेको छैन। ल
त्यसलाई कर्तव्य सोच्नुभयो।
काम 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 काम, म कामबाट अगाडि बढेको मान्छे। मेरो जीवनमा काम बाहेक अरू कुरा केही पनि छैन। काम काम काम। जीवनमा मलाई काम गर्नु छ, देश बनाउनु छ, जनतालाई खुसी राख्नु छ। पत्रकारिताको मार्फत मैले परिवर्तनको लागि पहल गरेँ। 62-63 सालको जनआन्दोलनमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि माघ 19 गते कु गर्नुभयो, मैले 21 गते रिपोर्टर्स क्लबमा बहस गरेँ। कर्फ्यू लागेको थियो, तल सेना थियो, भीम रावल, नारायण खड्का, सिपी मैनालीलाई बोलाएर मैले बहस गरेँ। घरमा गएर ल्याएर उहाँहरूले भन्नुभयो, भीम रावलले त के भन्नुभयो, ऋषि धमलाले सुरागी गरेर हामीलाई पक्राउनको लागि रिपोर्टर्स क्लबमा बोलाएर भन्नु बहस गऱ्यो भन्नु।
त्यो पनि खेप्नुभयो।
त्यो पनि खेपेँ मैले। सेना तल बसिरहेको छ तर माथि रिपोर्टर्ससँग बहस भइरहेछ।
आज सबैभन्दा फरक पाटोको एउटा प्रश्न गरेँ यहाँलाई, तपाईँ सामान्य अवस्थामा भन्दा जब क्यामेराको अगाडि पुगिसके पछाडि ऋषि धमला मोड जुन अन हुन्छ नि, यसको कारण चाहिँ के हो? बाहिरको ऋषि धमला र जनता जान्न चाहन्छन्को, विशेष गरी जनता जान्न चाहन्छन्को ऋषि धमलामा धेरै आकाश पातालको फरक छ।
गौरवजी, मलाई धेरैले यो प्रश्नहरू सोध्छन्, जनताले सोध्छन्, तपाईँ भेट्दाखेरि यति सरल मान्छे, तपाईँको हृदय एकदम कमलो छ, फेरि एकदम कमलो छ है। म गरिब निमुखा र एकदम साँच्चै भुइँ मान्छेलाई देख्नै सक्दिनँ क्या, यति माया लाग्छ कि म गाडी चढिरहेको छु भने भुइँ मान्छेलाई देखेँ भने, कोही मान्छे मागिरहेछ भने 1 रुपियाँ छ भने दिएर हिँड्छु म, किनभने मेरो जनताप्रतिको छ नि साँच्चै गरिब निमुखा र असहायप्रति एकदम पहिलेदेखि नै स्कुल पढ्दाखेरिदेखि नै एकदम मलाई त्यो गरिब मान्छे देख्नै हुँदैन।
त्यही त क्यामेराको अगाडि चाहिँ तपाईँको त्यो मोड अन हुन्छ नि, जुन आर्टिस्टिक मोड जस्तो क्या, अब जस्तो कलाकारले पनि पर्दा पछाडि एउटा हुन्छ, एउटा फ्रेममा आइसके पछाडि आर्टिस्ट मोड अन भनेपछि चेन्ज हुन्छ नि, तपाईँको पनि ट्याक्कै पत्रकारिताको त्यो एउटा मोड छ कि ऋषि धमलालाई बाटोमा भेट्दाको ऋषि धमला, चिया पसलकोमा भेट्दाको ऋषि धमला र क्यामेराको अगाडिको ऋषि धमलामा आकाश पातालको फरक छ। यो कारण के हो? आज मनैदेखि भनिदिनुहोस्।
कारण तिनवटा छ एकदम मनैदेखि गौरवजी। पहिलो कुरा मेरो स्टाइल हो, मेरो शैली हो, मेरो प्रस्तुति हो। आज अमिताभ बच्चन आजसम्म किन पपुलर हुनुहुन्छ त ल भन्नुहोस्। अमिताभ बच्चनको इक्जाम्पल दिएको, अमिताभ बच्चन अहिलेको पुस्ताले पनि मन पराएको छ नि त अमिताभ बच्चन स्टाइल, बोल्ने कला।
उहाँको स्टाइल,
मान्छेले अन्तर्वार्ता लिँदाखेरि, जस्तो तपाईँ अन्तर्वार्ता लिँदाखेरि आफ्नै स्टाइलमा लिनुहुन्छ नि त, आफ्नै शैलीमा, आफ्नै प्रस्तुतिमा, आफ्नै छ नि, विभिन्न मान्छेको विभिन्न सोच छ नि त इन्टरभ्यू लिँदाखेरि होइन। तर म अन्तर्वार्ता लिँदाखेरि आफ्नै शैलीमा लिन्छु। कतिपय कुरामा म मान्छेलाई रमाइलो पनि गरिदिन्छु। संसारमा सुन्नुहोस् है, एकजना व्यक्तिले आज तपाईँलाई मान्छेले हेरिरहेको छ नि त होइन, तपाईँले त 100 घन्टा जनतासँग तपाईँ हुनुहुन्छ क्या, 100 घन्टा, 100 घन्टासम्म तपाईँलाई जनताले हेरिरहनु पर्यो क्या। त्यसको लागि तपाईँको स्टाइल, तपाईँको शैली, तपाईँको सोच, तपाईँको चाहिँ प्रस्तुति मान्छेले हेरिरहन्छन् क्या। त्यसैले इन्टरभ्यू लिने मान्छेहरूमा केही न केही नयाँ गुण हुनैपर्छ। सबै मान्छे छ नि, अब अन्तर्वार्ता लिनेहरू त धेरै छन् विश्वमा, सिएनएनमा लिने पनि छन्, बिबिसीमा लिने पनि छन्, आजतकमा लिने पनि छन्।
तर सबै चर्चित छैनन्।
मैले भन्न खोजेँ होइन, अब हामी कहाँ पनि धेरै पत्रकारहरू हुनुहुन्छ, म सबैलाई सम्मानै गर्छु, किनभने सबैले राम्रो काम गर्नुभएको छ भने म नकारात्मक कुरा गर्दिनँ। अहिले युवा पुस्ताहरू पनि आउनु भएको छ, अब तपाईँहरू जस्तो पुस्ता, गौरवजी, भण्डारीजी, तपाईँहरू जस्तो पुस्तालाई म स्यालुट गर्नै चाहन्छु। नयाँ पुस्ता, युवा पुस्ता, प्रतिभाशाली पुस्ता, जसले देश र जनताको अब को नेतृत्व गर्नुपर्छ भन्छु म त। तपाईँहरू आउनुपर्छ पत्रकारिताको माध्यमबाट।
तपाईँले तिनवटा कुरा भन्नुभयो, एउटा भन्नुभयो स्टाइल, अब बाँकी दुईटा के हो?
स्टाइल, अर्को नलेज, इन्फर्मेसन।
इन्फर्मेसन
एक पत्रकारितामा इन्फर्मेसन नभएसम्म मान्छे सफल हुँदैन।
हुँदैन,
उसले इन्फर्मेसन राख्नै पर्छ। तपाईँले कुनै पनि व्यक्ति, जस्तो आज तपाईँले मेरो अन्तर्वार्ता लिइरहनु भएको छ, तपाईँसँग त इन्फर्मेसन छ दिमागमा, मन मस्तिष्कमा राख्नु भएको छ, तपाईँले आज ऋषि धमला निर्धक्कका साथ सोध्नु भएको छ नि त प्रश्न। इन्फर्मेसन चाहिन्छ। अनि तेस्रो कुरा आत्मविश्वास पनि चाहिन्छ। त्यसै अन्तर्वार्ता लिन सकिँदैन, धेरै कुरा चाहिन्छ गौरवजी।
सकिँदैन,
अन्तर्वार्ता लिने कला पनि धेरै गाह्रो कला हो क्या। मान्छेहरू हल्का फुल्का भन्छन् नि, मान्छेले धेरै मिहिनेत गर्छ, किनभने लाखौँ मान्छेलाई आकर्षित गर्नु छ क्या, लाखौँ मान्छेलाई समाजलाई परिवर्तन गर्नु छ, सजिलो छैन एकदम।
सजिलो छैन। हामी अन्तिम अन्तिममा पनि छौँ। यति बेला हामी प्राइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरेर यो कार्यक्रम देखाइरहेका छौँ, 100 hour marathon television talk show. र हाम्रो साथमा तपाईँहरूले देखिरहनु भएको छ प्राइम टेलिभिजनका संस्थापक अध्यक्ष ऋषि धमलाजी हुनुहुन्छ। हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ नेपाली जनतालाई? जनता जान्न चाहन्छन्, ल भन्नु।
नेपाली जनतालाई भन्न चाहन्छु, गौरव पौडेलजीलाई साथ दिनुहोस्, 100 घन्टा उहाँको कार्यक्रम हेरिदिनुहोस् र विश्व कीर्तिमानी राख्नको लागि हामी सबैले विस गरौँ, सफलताको शुभकामना दिउँ। एउटा फुर्तिलो, एकदम स्मार्ट, बौद्धिक, जुझारू, केही गर्न चाहने, सोसाइटीलाई परिवर्तन गर्न चाहने युवालाई सफलताको शिखरमा पुर्याउँ। तपाईँलाई बधाई र सफलताको शुभकामना।
हस् त, धन्यवाद।
Thank you so much Gauravji, go ahead,
नमस्कार, छिटो,
bye bye.
Bye bye.